धन्यवाद गर्छु परमपिता परमेश्वर, यो सुन्दर समय, यो सुन्दर मौसम, सुन्दर आत्मा दिनुहुने परमेश्वर हजुरलाई धन्यवाद गर्छु। अनगिन्ती अनगिन्ती धन्यवाद पिता। आज यो संसारलाई चलाउनु भयो, यो संसारलाई मात्रै चलाउनु भएन, यो संसारमा भएका सम्पूर्ण कुरालाई हजुरले सुधार गर्नुभयो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर। त्यसै गरेर धन्यवाद गर्छु हामी सबैका अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा एकैसाथ एकमुष्टमा मेरो अन्तर हृदयदेखि नै धन्यवाद गर्छु। सदा सर्वदा परमेश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु, किनकि आज उहाँहरूले गर्दाखेरि आज यो सत्यता, यो बाटो, यो महिमा पाएका छौँ हैन। आज हामी भौतारेको थियौँ, रोएको थियौँ, कराएको थियौँ, सत्यताको बोलीहरू भेटेको थिएनौँ। त आज परमेश्वरको द्वारा, परमेश्वरको आत्माद्वारा हामीलाई असल अगुवा खडा गराउनु भयो होइन। हाम्रो अभिभावक हुनुहुन्थ्यो, तर उहाँबाट हामीले कुनै पनि विकल्प थिएन। सिर्फ हामीलाई हुर्काउनु बढाउनु मात्रै थियो, पढाउनु मात्रै थियो, ठुल्ठुला ठाउँमा जाऊ भन्ने मात्रै शब्दहरू थियो, कमाऊ भन्ने मात्रै थियो, आफ्नो खुट्टामा उभि मात्रै भन्ने थियो। तर सम्पूर्ण कुरा स्वर्गका पितामा छ। आत्मादेखि चल, आत्मादेखि सक्षम हौ, खडा हौ भनेर कसैले पनि सिकाइदिनु भएको थिएन। आज सत्यताको बाटोमा डोराइदिनु हुने अग्रज अगुवालाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। त्यसै गरेर धन्यवाद गर्छु रात दिन नभनी खट्नुहुने, परमेश्वरमा जुट्नुहुने यसै शाखाका दुवै राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानीहरू बाबुहरूमा पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। आज यतिका दुःखमा परेकाहरूले उद्धार पाउनु भएको छ। त्यसै गरेर यसै शाखाका लिडरहरू हुनुहुन्छ, दायाँ बायाँ दुवैपट्टि हुनुहुन्छ, टेबलमा हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ, गेटमा हुनुहुन्छ, वाद्यवादनमा हुनुहुन्छ। सम्पूर्णलाई एकैसाथ एकमुष्टमा नमस्कार भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष उहाँहरूमा पनि परिरहोस्, उहाँको घर परिवारमा पनि कुनै पनि नराम्रोले, कुनै पनि चिज वस्तुले हाबी नगरोस्। परमेश्वरको छत्र छाया सदा सर्वदा भइरहोस्। त परमेश्वरमा एकदमै भरोसा राखेर, परमेश्वरमा विश्वास गरेर परमेश्वरले मलाई तयारी गर्नुभयो भने अब आउने दिनहरू झन् उत्तम दिनुहुन्छ भनेर भरोसा गरेर पवित्र आत्मा लिएर आउनुहुने पवित्र सन्तानहरू र परमेश्वरका छोराछोरी, परमेश्वरका राजदूत, परमेश्वरका सुसमाचार प्रचार गर्ने योग्य सन्तानलाई पनि एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। आज परमेश्वरले मलाई यो ठुलो चमत्कार पनि मेरो दिदीहरूबाट सुनाउनु भयो। उहाँहरूलाई पनि जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई भरिपूर्ण आशिष परिरहोस्, कुनै पनि काममा बाधा अडचन नआओस्। आज यति महान सुसमाचार सुनाइदिनु भयो, आज यति महान सुसमाचार सुनाइदिनु भयो त हामी बाङ्गिन सकेनौँ, बिग्रिनु सकेनौँ, भौतारिनु परेन होइन। हामीले आज आशिषको जीवन बिताउनु पायौँ होइन। को द्वारा त? यो ठुलो परमेश्वरका स्वर्गका सुसमाचारद्वारा होइन, हो कि होइन त? आज यो सुसमाचार नसुन्नु भएको भए, परमेश्वर हुनुहुन्छ भनेर नजान्नु भएको भए यस समय हामी भेला हुन्थ्यौँ त? यो समय हामी बस्थ्यौँ त? छटपटेर हामी अघि नै भाटक भुटुक उठेर जान्थ्यौँ त। आज जति सुन्यो त्यति मेरो उद्धार हुन्छ, जति मैले कान दियो त्यति मलाई परमेश्वरले त्यो कानहरूमा, आत्माहरूमा राम्रो राम्रो कुरा भर्नुहुन्छ भनेर बस्नुभएको छ होइन। त परमेश्वर बचाउनेवाला परमेश्वर, दिनेवाला परमेश्वर महान हुनुहुन्छ। यसै कारण एकदमै धन्यवाद गर्छु परमेश्वर पितालाई। आज यो संसारै परमेश्वरको, मेरो केही होइन, न हजुरहरूको न एमएम सरहरूको, कसैको पनि होइन, सम्पूर्ण कुरा परमेश्वरको। परमेश्वरले दिनुभयो भने लिनु पाइयो, परमेश्वरले दिनु भएन भने लाथालिङ्ग भइयो होइन, हो कि होइन? होइन, आज पाएको पनि हो हामीले, नपाएको पनि होइन, दिएको पनि हो, तर त्यसलाई सम्हाल्नु सकेको थिएन।
उपभोग गर्नु सकेको थिएन, गर्छु भनेर अगाडि सर्दा पनि त्यसलाई हामीले सम्हालेर राख्नु सकेको थिएन। आज परमेश्वरले केही नहुँदा पनि, खाली हात हुँदा पनि भरि भराउ गर्नुभएको छ। कोद्वारा त? परमेश्वरद्वारा। त्यसैले परमेश्वरै हुनुहुन्छ। आज मलाई ग्रहण चङ्गाई पनि गरिदिनु भयो म्याम सर हजुरले, उहाँहरूलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष परोस्, सदा सर्वदा उन्नति प्रगति परिरहोस्, सधैँ यो संसारमा सत्यताको बिउ छरेर, सत्यताको वचन छरेर हिँड्नु सक्ने योग्य बनाउनुहोस्, हैन? सबैलाई भला देख्ने नजर दिनुहोस्, भला बोल्ने शब्द दिनुहोस्। परमेश्वर पितालाई धन्यवाद गर्छु। आज यस्तो दिनहरू दिनुभयो। त्यो दिन दुःखको थियो भने आज सुखको दिन छ। यो तागतिलो वचनहरू पनि कसले दिनुभयो त? परमेश्वरले, हैन? यो तागतिलो वचन बोल्ने पनि हाम्रो सामर्थ्य थिएन, हामी काम थियौँ, डराउँथ्यौँ, तर आज परमेश्वरले दिनुभएको हो। परमेश्वर खुद तिमीहरूको स्वरूपमा, मैले मेरो स्वरूपमा तिमीहरूलाई बनाएको छु, तिमीहरू डराउनै पर्दैन सन्तान भनेर कसले भन्नुभयो त? स्वर्गका पिताले भन्नुभयो, हैन? जुनै पनि आपत आए पनि तिमीहरू डराउनै पर्दैन, जुनै पनि रोग लागे पनि तिमीहरू डराउनै पर्दैन, जुनै पनि समस्या आए पनि तिमीहरू डराउनै पर्दैन, किनकि तिमीहरू मेरो असल सन्तान हो, असल बिउ हो भन्नुभएको छ, हैन? आज परमेश्वरले पनि हामीलाई छानी छानी असल बिउहरू बनाउनु भयो। कसको लागि त? यो संसारमा जति पनि दुखी छ, पीडित छ, उसलाई उद्धार गर्नुलाई, उसलाई फल फुलाउनुलाई चाहिँ हामीलाई असल बिउ बनाएर चाहिँ ल्याउनु भयो। कसले? परमेश्वरले, हैन? त आज बोलीमा हरेक मान्छेको वचनमा हरेक आफ्नो आफ्नो तरिका हुन्छ, हैन? कसैको बाटो अर्को हुन्छ, कसैको अर्को हुन्छ, तर सत्यताको बाटो के त? सच्चाइको बाटो योग्य छ, हैन? आज सच्चाइमा आएर हामीले सच्चिलो पाएका छौँ, सच्चाइमा आएर आशिष पाएका छौँ। भन्नुहुन्छ कि हुन्न त? म सच्चाइ गएर चाहिँ म सबै कुरा मेरो सुध्रेको, सच्चाइ गएर चाहिँ म बन्नेको, सच्चाइ गएपछि चाहिँ मेरो सबै कुरा भयो, हैन? योभन्दा पहिला हामी कैयौँ ठाउँमा गयौँ, कैयौँ ठाउँमा भौतार्यौँ, तर परमेश्वर भन्नुहुन्छ तिमीहरूले सत्यता खोज्यौ र मैले तिमीहरूलाई ल्याएँ। तिमीहरूले सत्य नखोज्दा पनि मेरो साथमै थियौ, मेरो पासमै थियौ। तिमीहरूलाई फर्केर तिमीहरूले मलाई बोलाएन र मैले तिमीहरूलाई पनि बोलाइन। त आज तिमीहरूले मलाई पिता भनेर बोलायौ, मैले झटमा हजुर भनेर मैले समेटे भन्नुहुन्छ, हैन? आज हामीलाई समेट्नु भएको छ कसले? परमेश्वरले। हामीलाई मन मात्रै समेट्नु भएन परमेश्वरले, हाम्रो धन सम्पत्ति मात्रै समेट्नु भएन, हाम्रो शरीर मात्रै समेट्नु भएन परमेश्वरले। हाम्रो सबभन्दा जटिल के समेट्नु भयो त? हाम्रो रोगको समस्या थियो, हैन? हाम्रो घर परिवारको समस्या थियो, बच्चाहरूको समस्या थियो, मुद्दा मामलाको समस्या थियो, हरेक ऋणको समस्या थियो, ब्याङ्किङ कारबार थियो। त्यो सम्पूर्ण कुरा आज परमेश्वरले त्यो पनि मैले समेटेको छु, त्यो पनि मैले लिएको छु, त्यो पनि मलाई देऊ भनेर परमेश्वरले भन्नुभएको छ, हैन? त सानोतिनो आपद विपद आयो भने हामी आत्तिनै पर्दैन, डराउनै पर्दैन। परमेश्वरले डरको आत्मा दिनै भएको छैन। हामीलाई पहिला डर लाग्थ्यो, परमेश्वरको राज्यमा आउँदा पनि डर लाग्थ्यो हामीलाई, कसैले देख्ला कि, कसैले सुन्ला कि, कसैले केही भन्यो भने मलाई भरे गएर मलाई गाली गर्ला कि, गाली गलोच गर्ला कि भन्ने डर लाग्थ्यो, हैन? तर आज परमेश्वरको वचनमा यस्तो सामर्थ्य छ, शक्ति छ, धारिलो वचन छ, सबै कुरा नष्ट त्यो नराम्रो कुरालाई पारिदिने शक्ति छ। त्यस्तो शक्तिशाली सन्तान हामी हौँ, हैन? यो समय हामी हौँ परमेश्वरले। त्यही भएर परमेश्वरले पनि सुम्प मलाई भनेर भजनमा पनि भन्नुभएको छ नि, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। हो कि होइन त, होइन? आज हामीले एउटा त परमेश्वरले पनि वचनमा पनि भन्नुभएको छ, अन्त्यमा भाइ हो हाम्रा निम्ति प्रार्थना गर ताकि परमेश्वरको वचन एकदमै तेजले संसारमा फैलोस् र विजय होस्, जसरी तिमीहरूको माझमा भएर पनि आएको छ भन्नुभएको छ। आज जति हामी परमेश्वरको वचनमा बोल्छौँ, उड्छौँ, परमेश्वरलाई रात दिन नभनी प्रार्थना गर्छौँ, रात दिन नभनी अन्य भाषा गर्छौँ नि, त्यो हाम्रो माझमा अहिले पनि भइरहेको छ र त्यसमा भरि भराउ उन्नति, प्रगति, आशिष, अनुग्रह, आशिष एकदमै शैतानले पनि नदेख्ने आशिष कसले दिनुभएको छ त? परमेश्वरले देख्नु भएको छ। त्यो योग्य को बन्नु पर्यो त? हामी बन्नु पर्यो। त्यो खाले व्यक्ति कसरी बन्नु पर्यो त? त्यो खाले छोराछोरी कसरी बन्नु पर्यो त? परमेश्वरमा दण्डवत गरेर, परमेश्वरलाई प्रार्थना गरेर, हैन? त परमेश्वरको वचनमा पनि भन्नुभएको छ, परमेश्वरले खुद भन्नुभएको छ, र भ्रष्ट र दुष्ट मानिसबाट हामीलाई छुटकारा पाउन सकौँ, किनकि सबैसित यो विश्वास हुँदैन भन्नुभएको छ, हैन? किनकि तिमीहरूले नराम्रो कुराबाट, नराम्रो चिज वस्तुबाट तिमीहरूले छुटकारा पाऊ। त त्यो सबै कुरा पहिला हामीमा विश्वासै थिएन, हैन? आज परमेश्वरलाई सम्झिँदाखेरि मैले उहाँबाट चाहिँ छुटकारा पाउँछु भन्ने विश्वास थियो त? थिएन नि, हैन? उहाँ नै महान हुनुहुन्छ, उहाँ त कति असल हुनुहुन्छ भनेर उहाँको पछि हिँड्थ्यौँ। तर आज सबै कुरामा विश्वास थिएन। तर परमेश्वरमा जुन दिन रोमी 10:9 अंगीकार गर्यौँ नि, त्यो दिनदेखि विश्वासै विश्वास कुट कुटले भरिदिनु भएको छ परमेश्वरले। हो, परमेश्वरले पनि भन्नुभएको छ, यो विश्वासबाट वञ्चित नहौ, यो हिम्मतबाट वञ्चित नहौ, यो तागतिलो वचनबाट वञ्चित नहौ। जब यो वचनबाट तिमीहरू वञ्चित हुन्छौ तब तिमीहरूलाई आक्रमण कसले गर्छ त? तिमीहरू भित्र बस्ने शैतानले गर्छ, दोस्रो आत्मा कमजोरीले गर्छ। त्यो कमजोरीले गरेर तिमीहरूको सारा कामहरू नष्ट बनाउँछ। तर परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको आत्मामा छु, तिमीहरूको शरीरमा छु, तिमीहरूको रगतमा छु, नसा नसा हड्डी हड्डीमा छु, सम्पूर्ण तागतिलो मसँग देऊ र त्यो शैतानलाई मार भनेर कसले अधिकार दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ, हैन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँ तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टहरूबाट सुरक्षा राख्नुहुन्छ भन्नुभएको छ। फेरि पनि परमेश्वरले आज हामीलाई कसैले सुरक्षा राख्नु सकेको छैन। बाटोघाटोमा हिँड्यो ती नराम्रो अपराध हुन्थ्यो, कुनैको घरमा गयो ती कजिलो हुन्थ्यो, केही व्यवहार बिग्रियो ती नराम्रो हुन्थ्यो। तर आज परमेश्वर योग्य गुरु पनि हुनुहुन्छ, उहाँको पुत्र होइन, तर योग्य परमेश्वर पनि हाम्रा पिता हुनुहुन्छ। यो सबैबाट तिमीहरूलाई, यो दुष्टताबाट, यो सोचबाट मैले तिमीहरूलाई छुटाउँछु भनेर भन्नुभएको छ। हामीमा जति पनि लिडरहरूमा, अगुवाहरूमा, जनहरूमा, क्लासीहरूमा भर्खरै आउनु भएकोमा पनि आपद भयो भने पनि म मेरो पिताको साथमा छु भनेर यो काम अगाडि सार, यो बोली अगाडि सार र तिमीहरूलाई मैले सुरक्षा राख्नेछु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ, हैन? आज हाम्रो हरेक कामहरू बिग्रिँदा पनि परमेश्वरले सुरक्षा राख्नु भएको छ। कसको लागि? उहाँकै लागि राख्नु भएको, हैन? उहाँको किन उहाँको लागि राख्नुभयो त? उहाँको महिमा बढोस्, उहाँको सुसमाचार बढोस्, दुखीहरूले उद्धार पाओस्, दलदलमा परेकोले त्यो दलदलबाट निकाल्ने हात पाओस् भनेर आज हामीलाई यो ठाउँमा, यो स्थानमा, यो सच्चाइमा उपस्थित गराउनु भयो परमेश्वरले। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्रै सच्चाइ भन्नुभएको कारण त्यसै होइन। यो सच्चाइको मार्ग भनेको सत्यतामा डोरेर हिँड्ने, हातमा हात हैन, काँधमा काँध गरेर हिँड्ने सच्चाइ हो। कुनै पनि बाताभुङ्ग हुने, कसैलाई बिगार्ने, कसैलाई शब्दबाट बिगार्ने, कसैलाई नजरबाट बिगार्ने कुनै पनि यहाँ तत्त्व छैन। तत्त्व छ त हामीलाई बिगार्ने, शैतानलाई मार्ने तत्त्व शक्तिशाली वचन स्वर्गका पिताको मात्रै छ, हैन? यो समय हामीलाई त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। त जुन कुरा आज्ञा थियो सबै कुरा गरिसकेका छौँ। त त्यो कुराहरू पनि सबै बाहिरी मात्रै थियो, तर आज सबै कुरा तिमीहरूको भरोसामा विश्वासमा अटल छ भन्नुभएको छ। जुन जुन कुरा पहिलाको हाम्रो सबै कुरा बाहिर थियो हैन, हामीले विश्वास गरेका चिजवस्तु बाहिर थियो, हरेकमा बाहिर थियो भने आज सबै कुरा त्यो खराबीमा फ्याँकेर असलमा भरोसा राख्ने को हुनुहुँदो रहेछ त? परमेश्वर हुनुहुँदो रहेछ हैन। असलमा बोलाउने को त? परमेश्वर हुनुहुँदो रहेछ। असलमा सबै कुरा दिने को? पितालाई धन्यवाद गर्छु। येशू मसीह पिता, हजुरको वचन अझ योभन्दा पनि तेजले बढोस् भनेर, तेजले सुनोस् हैन। जसको कान छ त्यसले सुनोस्, जसको हात छ त्यसले छुओस्, जसको नाक छ त्यसले सुँगोस् भन्नुभएको छ हैन। नाकै नहुने, नाक त थियो बास्नै आउँदैन थियो, कान त थियो हामी कराउँदा कराउँदा गर्दा नि सुन्दै सुन्दैन थियो, खुट्टा थियो हिँड्दै हिँड्दैन थियो, हात थियो हामीलाई केही दिँदै दिँदैन थियो। त आज परमेश्वरले भन्नुभएको छ, म अन्देखी पिता छु, अन्देखी तिमीहरूको आँखा अगाडि छुइनँ, तर तिमीहरूको कार्यहरू मैले सम्पूर्ण देख्ने गरेको छु, तिमीहरूलाई गवाही प्रकट गरेको छु, तिमीहरूको छेउमा मैले यति ठुलो ठुलो आशिषहरू पस्केको छु भन्नुहुन्छ हैन परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। सबै कुराको लागि समय पनि चाहिन्छ हैन। यसको समय पनि परमेश्वरले तोक्नु भएको, यो समय पनि परमेश्वरले दिनुभएको, हामी यो बस्ने समय पनि परमेश्वरकै हो, महिमा गर्ने समय पनि परमेश्वरको। तब परमेश्वरको पनि सम्पूर्ण कुरा परमेश्वरले तय गर्नुभएको छ। यो सम्पूर्ण कुरा मैले तय गरेको हो। त्यही भएर कुनै पनि आपद विपद आयो, कुनै पनि रिस रास आयो, कुनै पनि कतैबाट खराबी तत्त्व आयो भने त्यसमा कुनै पनि निराशापन गर्नै पर्दैन। त्यसमा हामीले के भन्नु पर्यो त? पिता धन्यवाद, आज कहिले सुनेको थिएन, आज योभन्दा धेरै सुन्नु पाए पिता, अझ यस्ता कुराहरू दिनुहोस् मलाई, अझ पक्का बनाउनुहोस् भनेर माग्नुहोस्। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु पिता परमेश्वर। त परमेश्वरको वचनद्वारा पनि भनेको छ, किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनियामा र अन्यमा मात्रै प्रचार गरेन होइन, तर परमेश्वरको साथमा हुँदा विश्वासयोग्य स्थानमा फैलिएको छ, तर हामीलाई अरू केही भन्नु आवश्यकतै छैन भन्नुभएको छ हैन। हाम्रो परमेश्वरको वचन त्यो देशमा मात्रै फैलिएको छैन हैन, यो नेपाल देशमा मात्रै फैलिएको छैन। त परमेश्वरले पनि भन्नुभएको छ, किनकि तिमीहरूद्वारा एउटा ठाउँमा मात्रै मेरो वचन फैलिएको छैन सन्तान, तिमीहरू जुन ठाउँमा जान्छौ मेरो वचन त्यहाँ सिक्रा साथ फैलिएको छ हैन, तेजले फैलिएको छ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी जुन ठाउँमा हामीलाई कठिन हुन्छ नि, आपत हुन्छ नि, त्यो ठाउँमा पनि उपस्थित परमेश्वर हुनुहुन्छ। त्यो ठाउँमा पनि ढुक्क भएर अन्य भाषा गर्यो भने त्यहाँबाट पनि परमेश्वरले छुटकारा दिनुहुन्छ हैन। हामीलाई हाम्रो जीवनमा आज भइ पनि रहेछ, भइ पनि आज पनि आएको छ, तर पनि परमेश्वरले जुन ठाउँमा तिमीहरू पुग्छौ, जुन ठाउँमा तिमीहरूलाई आपत पर्छ, जुन ठाउँमा तिमीहरूलाई कठिन हुन्छ, त्यो ठाउँमा म हर हमेसा तिमीहरूकै साथमा छु सन्तान भन्नुभएको छ परमेश्वरले हैन। त परमेश्वर त्यस्तो खाले परमेश्वर हुनुहुन्छ। हर हमेसा म तिमीहरूको पिता हुँ, हर हमेसा म तिमीहरूको बुवा हुँ, हर हमेसा तिमीहरूको दुःख लिने म तिमीहरूकै परमेश्वर हुँ भनेर भन्नुभएको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। त परमेश्वरको जीवित र क्रियाशील वचनले पनि फेरि पनि भन्छ, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरूकामा भयो अनि जीवित र साँचो परमेश्वरको सेवा तिमीहरूले हरेक तत्त्वबाट गरेनौ कि हरेक परमेश्वरको वचनतिर चाहिँ तिमीहरूले सो फर्क्यौ र तिमीहरूले उन्नति पायौ भन्नुभएको छ हैन। भन्दाखेरि परमेश्वरको वचनमा ठेट भन्दा तिमीहरू नसुन्ने मूर्तिहरूबाट चाहिँ तिमीहरू फर्किआयौ र परमेश्वर सुन्नेवालाको चाहिँ तिमीहरूले जय जयकार गर्यौ र तिमीहरूलाई सदा सर्वदा उहाँको छत्र छायामा, उहाँको मानिसहरूको माझमा उहाँको गवाही रेडी गर्नु तिमीहरूलाई मैले बनाए भन्नुभएको छ हैन। परमेश्वरले हामीलाई त्यस्ता चिजबाट पनि फर्केर आऊ भन्नुभएको छ। हामी आएको पनि छौँ, कैयौँ नयाँ हुनुहुन्छ हैन, कै नबुझ्ने हुनुहुन्छ। आज त्यो चिजहरूले हामीलाई केही दिएको थियो त? दिएको थियो त? हामीले जति पनि लगेर दुध चढाउँदा पनि उसले खाएँ मलाई पुग्यो भनेको थियो त हैन? पुग्ने थियो भने आज श्रेष्ठ सर चाहिँ सोमबारको व्रत बस्नुहुन्थ्यो त्यो समयमा हैन। रुद्राक्षीको मालाहरू मुठा मुठा लाउनुहुन्थ्यो, त लसुन प्याजहरू सबै कुरा बार्नुहुन्थ्यो हैन। यो दिन चाहिँ तिमीले चाहिँ मलाई चाहिँ लाटलुट नगर्देऊ है भनेर भन्नुहुन्थ्यो त्यो समयमा भने आज त्यही समयको मानिसलाई चाहिँ त्यस्तो बुझ्ने मानिसलाई चाहिँ किन फोक्सो कुहायो त हैन? किन छेड पारिदियो त? किन पाक्ने कुने बनायो त हैन? तर आज सबै कुरामा लाटलुट भएको छ, जुनै जुठो पुठो पनि खाएको छ, जे पनि गरेको छ भने आज सत्य साँचो किन राख्नु भएको छ, किन स्वस्थ राख्नु भएको छ त? हो, हाम्रो कमजोरी त्यो बेलामा कस्तो वस्तुसँग थियो, त्यही भएर त्यो वस्तुबाट पनि परमेश्वरतर्फ तिमीहरू फर्केका छौ र आज तिमीहरू बाँचेका छौ भनेर भन्नुभएको छ। कसले त? हाम्रा अगमवक्ताहरूले भन्नुभएको छ, तिमीहरू परमेश्वरमा फर्क्यौ र तिमीहरूले नै विश्वास गर्यौ भने मलाई दिने पिताले तिमीहरूलाई पनि दिनुहुन्छ भनेर भन्नुभएको छ हैन। तर आज हामीले उहाँहरूले गरेको जस्तै आज हामीले पनि गर्यौँ हैन। त्यो सुसमाचार सुन्यौँ, त्यो काम गर्यौँ। आज परमेश्वर खराब भनेनौँ, परमेश्वर मेरो अङ्गालोमा हुनुहुन्छ, उहाँले हाम्रो हातहरू समाउनु भएको छ, उहाँले उहाँको बाहुलीमा हामीलाई चेप्नु भएको छ, हाम्रो समस्याहरू लिनुभएको छ, हाम्रो डिप्रेसनहरू लिनुभएको छ, किडनीहरू बनाइदिनु भएको छ, खुट्टाहरू बनाइदिनु भएको छ, हाम्रो घर परिवार मिलमिलाप गराइदिनु भएको छ। म साँच्ची यो छु कि म परमेश्वरको सन्तान हुँ हैन, पुत्र हुँ भनेर हामीले हातको साथ बोलेको छौँ र आज यस्ता कुराहरू परमेश्वरले हाम्रै वरिपरि दिनुभएको छ, हाम्रै जीवनमा दिनुभएको छ। त्यस्तो खाले परमेश्वर हाम्रो माझमा हुनुहुन्छ आज हैन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज यस्ता परमेश्वर हामीले जति दिनु सक्यौँ, जति विश्वास गर्नु सक्यौँ, त्यति परमेश्वरले बढाएर चढाएर आज हामीलाई दिनुभएको छ। हामी कुन ठाउँको छौँ, कहाँको छौँ, कताको छौँ पत्ता नै, कहाँबाट आएका छौँ, तर आज परमेश्वरले एक मन, एक तन, एक सन्तान बनाएर हामीलाई राख्ने योग्य बनाउनु भएको छैन, बस्ने योग्य बनाउनु भएको छ। यो वचनले यति तागतिलो वचन कि अहिले नभएको काम पनि भइसक्यो हैन। तिमीहरू यस्तो साँची हौ, तिमीहरूले बोलिसकेपछि बिग्रिने काम पनि बनिसक्यो भन्ने तिमीहरू त्यस्तो साँची हौ मेरो भनेर भन्नुभएको छ। कसले त? परमेश्वर पिताले भन्नुभएको छ, पिताजीले भन्नुभएको छ, स्वर्गका राजाले भन्नुभएको छ। त स्वर्गको राजाले तिमीहरू यो संसारको होइनौ, तिमीहरू मेरो स्वर्गका हौ। तिमीहरूले यहाँ भएका चिज वस्तुमा लोभ लालचै नगर। तिमीहरूले बसुन्जेल मात्रै गर्यौ भने पनि तिमीहरूले जाने बेलामा सम्पूर्ण कुरा छोडेर जान्छौ भनेर भन्नुभएको छ। त परमेश्वरले पनि भन्नुभएको छ, अझ भन्नुभएको छ, तिमीहरू स्त्री जातिले पनि यस्तो असल काम हो कि तिमीहरू हिरा मोती जबराजमा लोभ नगर, मेरो वचनमा लोभ गर, मेरो संस्कारमा लोभ गर भनेर परमेश्वरको वचनमा लेखिएको छ। तर हामी किनकि हामीले हाम्रो पुर्खादेखिको लोभ लालचमा आएर हामीलाई पहिरिनु पनि पर्छ, सिँगारिनु पनि पर्छ हैन। तर परमेश्वरको वचनमा ठेट लेखिएको छ, तिमीहरू मोती हिराहरूमा सुनहरूमा सचेर होइन, मेरो सच्चेल पुत्र भएर चाहिँ मेरो स्वर्गका वचनमा र यो वचन लेखिएकोमा चाहिँ स्थिर रहु मेरो सन्तान भन्नुभएको छ हैन। त्यो हामी गर्नु सक्दैनौँ, तर परमेश्वरले बारम्बार हामीलाई गरिराख्नु भएको छ, सूचना दिइराख्नु भएको छ, जगाइराख्नु भएको छ। त्यही भएर परमेश्वरले स्वर्गदूतहरू खडा गर्नुभएको। त श्रीमानलाई पनि, जो पुरुषलाई पनि भन्नुभएको छ, तिमीले सबै कुरा ठिक गर्छु भनेर नभन, सबभन्दा छिटोभन्दा छिटो तिमीले घरको आफ्नो दिवलहरूलाई, पर्खालहरूलाई, घर परिवारलाई ठिक राख, तब मात्रै तिमीले अरूलाई ठिक राख्नु सक्छौ भनेर भन्नुभएको छ हैन। त्यो सूचना, त्यो एकदम सुधारको वचन कसको लागि आएको त? हाम्रो लागि आएको। तर अहिलेका पुरुषहरू कस्तो हुनुहुन्छ त?
एकदमै यो वचनको लागि भएको। अलिकति हामीले त सुन्छौँ हैन, परमेश्वरको वचन अलिकति ढिलो भयो भने पनि त त्यो परमेश्वरमा गएर के भयो भनेर को माथि खन्निनुहुन्छ त? आफ्नै श्रीमतीमाथि खन्निनुहुन्छ। तर परमेश्वरले भन्नुभएको छ, तिमीलाई बनाउने पनि मै हो, तिम्रो श्रीमतीलाई बनाउने पनि मै हो, तिम्रो छोराछोरीलाई बनाउने पनि मै हो, सुधार्ने पनि मै पिता हो भनेर भन्नुभएको छ। त्यो ज्ञान चाहिँ तिम्रो आत्मामा, तिम्रो दिमागमा पसोस् भनेर भन्नुभएको छ पुरुषलाई पनि, हैन? त हामीले आज यो धरतीमा छौँ, यो पृथ्वीमा छौँ, त्यो पृथ्वी सारा नराम्रोले खाएको थियो, पापमा रुमलेको थियो र आज हामी होडबाजी गर्छौँ। तर स्वर्गमा कहिले पनि बत्ती पनि जाँदैन, कुनै दिन अँध्यारो पनि हुँदैन, कुनै दिन अशान्ति पनि हुँदैन। त्यस्तो खाले सन्तान हामीलाई बनाउनु भएको छ। तिमीहरू बन्नु जान सन्तान भन्नुभएको छ कसले त? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज स्वर्गका पुकारहरू, स्वर्गका पृथ्वीका पुकारहरू स्वर्गमा सुन्नु भएर परमेश्वरले त मरेकोबाट पनि हाम्रो लागि कसलाई जीवित गराउनु भयो त? मसीह गुरुलाई बनाउनु भयो। के को लागि बनाउनु भएछ त? किनकि उहाँले मरेकोबाट पनि उहाँलाई 3 दिनमा मृतकबाट पनि उठाएर ल्याउनु भयो। के को प्रतिफलमा ल्याउनु भयो त? तिमीहरूकै फलहरू लागोस्, तिमीहरूलाई नै आशिष होस्, तिमीहरूले नै उहाँको चाहिँ एकदमै कामहरू जानोस् भनेर उहाँलाई 3 दिनमा येशू गुरुलाई पनि जीवित गराएर यो पृथ्वीमा ल्याउनु भयो, हैन? यो संसारमा ल्याउनु भयो। र आज हामीले उहाँको गुणगान गाएको छौँ, कसैको गुणगान गाएको छैनौँ। आज व्यक्तिको गुणगान गाउनु बेकार छ, आज परमेश्वरको गुणगान गायो भने असल छ, हैन? परमेश्वरको गुणगान गायो भने असल छ, व्यक्तिको गुणगान गायो भने फाइदा छैन। व्यक्ति किन त अस्ति अधिकारी सरले नि भन्नुभयो नि, मनुष्यको पछि नलाग, हैन, मेरो पछि लाग भनेर वचन भन्नुभएको थियो नि। तर हामीले फेरि उहाँले के भन्नुभएको थियो, हामीले आज सरमेमको पछि त लागेको छौँ नि, तर सरमेमको पछि किन लाग्यौँ त? स्वर्गका वचन उहाँहरूसँग थियो र तपाईँहरूले हामीलाई दिनुहुन्छ भनेर चाहिँ पछि लागेको हो नि त। प्रकाश सरले पनि हामीलाई देखेर नहिँड्नुहोस्, हामीलाई दिएको परमेश्वरको वचन देखेर हिँड्नुहोस्, आशिष देखेर हिँड्नुहोस्, तपाईँमा शीघ्र साथ उद्धार हुनेछ भनेर भन्नुभएको छ, हैन? फैलिन्छ भन्नुभएको छ। यस्ता परमेश्वर, यस्ता अगुवा हामीले पाएका छौँ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। कुनै पनि वचनहरू खराब हुँदैन, हैन? कुनै पनि तत्त्वहरू खराब थिएन। त्यो तत्त्वलाई खराब बनाउने हाम्रो समाज, हाम्रो मन बिगार्ने त्यही लडाइँ गरेको थियो परमेश्वरसँग। तर आज परमेश्वरले जति तत्त्व, जति नराम्रो तत्त्वले तैँले चलाए पनि मेरो असल सन्तान असलै हुनेछ भनेर भन्नुभएको छ। कसले त? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु, अनगिन्ती धन्यवाद गर्छु। यो स्वर्गका धारिला वचनद्वारा, स्वर्गका तेजिला आशिषद्वारा हजुरहरूको घर परिवारमा उन्नति, प्रगति, आशिष परिरहोस् भन्नु चाहन्छु। र कहिले पनि दरिद्रले, कहिले पनि नराम्रोले कहिले पनि नछाओस्, सधैँ दिन होइन आशिषै आशिष, आशिषै आशिष दिएर जानुहोस्। आज मलाई पनि परमेश्वरले यति ठुला ठुला आशिष दिनुभयो, योभन्दा पनि ठुलो दिनुहोस् पिता। अझ मैले योभन्दा पनि ठुलो आशिष पाएर हजुरको महिमा अझ तेजले गर्नु पाओस् पिता परमेश्वर भनेर मागेको छु। आज परमेश्वरले सबैलाई दिइसक्नुभयो, मलाई दिनेले तपाईँहरूलाई पनि दिइसक्नुभयो। योभन्दा ज्यादा हजुरहरूलाई दियोस्, हजुरहरूले चिन्नु सकोस्, हजुरहरूलाई परोस् र यस ठाउँमा आएर फल्ना दिन म यति दुखी थिएँ, आजको दिनमा म यति सुखी छु भनेर गवाई ठुलो ठुलो दिनुहोस् परमेश्वरले भन्दै एकदम धन्यवाद गर्छु परमपिता परमेश्वर। हजुरलाई, हजुरको महिमा अझ बढ्दै जाओस् पिता, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु स्वर्गका पिता। र एकदमै आज महिमा चलाइदिनु हुने म्याम हजुरको घर परिवार म्यामलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु र एकदम हजुरहरूबाट पनि म ओझल हुन चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वर मसीहमा।
सर्वशक्तिमान जगतको महान मालिक पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन्यवाद परमेश्वर पिता। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, हो यो सृष्टि हो ईश्वरको, होइन कसैको, यो सृष्टि हो ईश्वरको, होइन कसैको। हो त हजुर, कसैको होइन, परमेश्वर पिताको सृष्टि। हामी सबै परमेश्वर पिताका फल हौँ, सबै परमेश्वर पिताले दिनुभएका आशिषित सन्तान हौँ। परमेश्वर पितालाई गरगरा तालीले स्वागत गर्नुहोला। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी पोखरामा हुने सर हजुर, म्याम हजुर, यसै शाखामा हुने चारैजना सर हजुर, म्याम हजुर सम्पूर्णप्रति म एक मुष्ट महसुस सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम, गेटमा बस्नुहुने सर हजुर, टेबलमा बस्नुहुने बुबा हजुर, क्यामेरामा बस्नुहुने सर हजुर, परमेश्वरका पवित्र आत्माबाट जन्मिन भएका पवित्र सन्तानहरूप्रति पनि म विष्णुमाया श्रेष्ठको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। पिता, आज यो दिन दिनुभयो, यो सुख दिनुभयो, यो शान्ति दिनुभयो, कसैले होइन, ईश्वर हजुरले हो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा बोल्न नसक्नेलाई, चुला चौकोमा मात्रै काम गर्नेलाई आज परमात्माले माइक समाएर बोल्न सक्ने योग्यको बनाउनु भएको छ। धन्यवाद परमेश्वर पिता। मैले शुभको समाचार पाएँ, सरिता जोशी दिदी, उहाँलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। सदा सर्वदा फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु, किनकि शुभ समाचार नसुनाएको भए आज हामीले दलदलमै दुःख कष्टमै बसेर हस्पिटल थामी झाँक्रीमा झाएरै बस्नु पर्थ्यो। हजुर, शुभको समाचार सुनाउने एकदम महान हुनुहुन्छ परमेश्वर पितालाई धन्यवाद। यसै गरी मैले ग्रहण पाएँ, चङ्गाइ पाएँ। हामी सबैको अग्रज राजु श्रेष्ठ सर हजुरद्वारा उहाँलाई म फेरि पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष, पिता परमेश्वर अझै परमात्मा हजुरको आशिष भरिपूर्ण दिएर पिता अझै सोचेको भन्दा पनि बढी दिएर हाम्रो सरलाई उच्च स्थानमा राख्नुहोस् पिता, राखिसक्नुभयो। धन्यवाद परमात्मा। म गवाईतर्फ जानेछु। पिता, मैले तपाईँलाई चिने मेरो भाइको कारणले परमात्मा। हिजोको दिनमा मेरो भाइ दुई तीन जनाले समातेर ल्याउनु पर्थ्यो पिता, आज आफै हिँडेर आउने योग्यको बनाइसक्नुभयो। धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाउँमा। हिजोको दिनमा पिता भाइलाई चिनेको कारणले मैले त केही मागेको थिइनँ पिता, ममा त अनगिन्ती रोग थियो, तर मैले सानो मन गरेर आएँ। म थाकिसकेको थिएँ, दबिसकेको थिएँ, हरेक ठाउँमा धाएर म नभएर बसिसकेको अवस्था थियो, किनकि त्यहाँ पनि हुन्छ कि हुँदैन त्यो मन बनाएर म आएको थिएन। हिजोको दिनमा भाइलाई भयो भने म पनि ग्रहण गर्छु, म पनि यहाँ आउँछु भनेर त्यो मन बनाएर आएको थिएँ। हाम्रो सोचले हुँदैन, हाम्रो विचारले हुँदैन। परमेश्वरले भन्नुभएको रहेछ, त पनि दुःखमा छेस् छोरी, कष्टमा छेस्, तेरो रोग यति छ मलाई थाहा छ, तैँले नभनेर के भयो त, तिमीहरूको सुस्केर बुझ्ने पिता तिमीहरू भित्रै म बास गरेको छु भनेर परमात्माले म आएकै दिनमा मेरो पाइले परमेश्वरले येशू मसीहको नाममा हटाइदिनु भयो परमात्मा। धन्यवाद पिता। यसरी गवाई प्रकट भइरहेको थियो, गङ्गा म्याम हजुरको मुखरबिन्दु भएर परमात्मा बोलिरहनु भएको थियो। मेरो 22-24 वर्षको पायस जब परमात्मामा जुट्यो अनि मेरो पायस हट्यो भन्ने मेरो कानमा झट्ट भित्र पस्यो। मेरो पायस त परमात्माले यसरी पखालिदिनु भयो कि अमृत रूपी स्वर्ग रूपी वचनले पखाले चाहिँ पखालिदिनु भयो। धन्यवाद परमेश्वर पिता। आज पायस मात्रै पखाल्नु भएन हजुर, युरिक एसिडले अम्लहरू सबै भाँगिसकेको थियो, त्यो पनि परमात्माले सिधा पार्नुभयो। ग्यास्ट्रिक गोला भइसकेको थियो, केही खानु हुने थिएन, एक घुड्को चिया खानालाई 10 चोटि सोचेर खानु पर्थ्यो। यो चिया खायो भने त म ग्यास्ट्रिक भएर मरिहाल्छु नि, यो त खानै हुँदैन भन्थे। एक चोक्रा खसीको मासु खानालाई 10 चोटि सोचेर खानु पर्थ्यो। आज परमात्मा पिताले जुन चिज खाऊ मलाई धन्यवाद दियो, खाऊ अमृत बनाएको छु भन्नुभएको थियो। आज सचमुचमा हो र त पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज ममा भएको समस्या सबै हटाइसक्नुभयो। ममा केही छैन, बहिनीमा नि छैन समस्या हटाउनुभयो, मम्मीमा नि छैन, कसैमा समस्या छैन। आज भला र चङ्गा राख्नुहुने परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता हजुर महान हुनुहुन्छ, किनकि हामीले दिने भनेको के हो र हजुर? पितालाई ताली हो, गडघरा तालीले स्वागत गर्नु परमेश्वर पितालाई। परमात्माले यति आशिष दिनुहुन्छ कि परमेश्वरले वचनमा भन्नुभएको छ।
र तिम्रो धन सम्पत्ति, तिम्रो गाडी, तिम्रो घर मागिन, मैले धन्यवादको ताली मागी भन्नुभएको छ परमात्माले। अरू हामीले के दिन सक्छौँ र हजुर? हाम्रो महान पितालाई हामीले सम्मान उठाउने छौँ बेला बेलामा। त्यो परमेश्वरलाई होइन हजुर, परमेश्वरले पैसाले मलाई किन भन्नुभएको छैन, मेरो तिमीहरूको विश्वासले मलाई किन भन्नुभएको छ। जब विश्वासले किन्छौँ त हाम्रो काम प्रकट भइहाल्छ। परमेश्वरलाई धन्यवाद। आज म मेरो भदाको गवाई लिएर म यो स्थानमा उभिएको छु, किनकि उहाँलाई जहिले पनि गवाई भन्नु भन्दाखेरि म भोलि भन्छु पर्सि भन्छु, जहिले पनि त्यस्तो गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ मैले गरेको काम तँलाई मैले दिइसकेपछि सबैलाई सुना, त्यो गवाईले सबैलाई दबाई हुन्छ भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा मेरो भदालाई हेर्नुहोस्, स्कुल पठाउँथे, स्कुल पठाए कहिले स्कुल जाने थिएन, यो गल्ली र त्यो गल्ली लुकेर बस्थ्यो, कुलतमा फसिसकेको थियो। मेरो भदालाई शैतानले कुलतमा हालिसकेको थियो। म स्कुल पठाएर आउँथ्यो, ऊ फर्केर अर्को गल्लीमा गएर कहाँ छ चुरोट खाने साथी, कहाँ छ नराम्रो साथी, त्यसको सङ्गतमा जान्थ्यो। स्कुलबाट फोन आउँथ्यो, आएन नितेश कहाँ गयो भन्नुहुन्थ्यो। अनि म खोज्न जाँदा कोही कोही साथीको घरमा भित्र बसेर कुनामा बसेर नराम्रो चिज खाएर बस्नुहुन्थ्यो। उसको ड्याडी मामीलाई खोजेर लिएर आउन भन्दा मान्नुहुने थिएन। गयो गयो एउटा कुखुराको फुल फुट्यो फुट्यो, म जाँदिनँ भन्नुहुन्थ्यो। यस समय भनेको उनीहरू अल्लारे बल्लारे हो। यो चङ्गाको धागो हजुर हामीले जति छोडे त्यति पोहोर जान्छ। त्यस्तै गरी हामीले यो चङ्गाको धागो छोड्यो भने जति पोहोर त्यति जान्छ। त्यस्तै गरी यो बच्चाहरूलाई हामीले फेरि छोड्यौँ भने झन् झन् होस् भन्यो भने यिनीहरू होसमा मलाई बाउले वास्ता गरेन, आमाले वास्ता गरेन भन्छन्, झन् झन् कुलतमा जान्छ होइन। अनि मैले खोजेर ल्याएँ, बल्ल बल्ल खोजेर ल्याएँ, घरमा राखेँ। बाबु यस्तो नगर्न भन्छ, हुन्छ भन्छ, मदेखि डराउँथ्यो, पढ्न जाने थिएन। मैले त्यो स्कुलबाट सरले निकालिदिनु भयो। मैले सरस्वती स्कुल यहाँ के अरे यो बालाजीमा खोजेर मैले हालेँ। उसको बाउ आमाले नहाल्ने नपढाउने भन्नुहुन्थ्यो। मैले 10 वर्षको मेहनत खेर जान्छ। हे ईश्वर तपाईँ हुनुहुन्छ है हाम्रो लागि, सबै सङ्कटको घडीमा मलाई पुकार, दुःखको घडीमा मलाई पुकार भन्नुभएको छ पिता। यस समय म तपाईँलाई पुकार्ने छु, तपाईँलाई आधार सम्मानको बिउ रोपेर तपाईँको छोरालाई मैले त्यो स्कुलमा लानेछु। परमात्मा सर मिसको मुखरबिन्दु भएर उहाँहरूको आत्मामा तपाईँ विराजमान बोल्नुहोस् है पिता। हुन्छ यो बच्चा यहाँ राख्छु भन्ने यज्ञको बनाउनुहोस्, स्कुलले म राख्दिनँ भनेर रिस गरेर हानिसकेको छ। अब तपाईँ बाहेक अरूमा सम्भव छैन पिता, तपाईँले गर्नुपर्छ अब सबै काम भनेर मैले परमेश्वरमा प्रार्थना गरेर उहाँलाई स्कुल लिएर गएँ बालाज्यूमा। दिनदिनै लाने दिनदिनै ल्याउने गरेँ। आज परमात्माको योजना, आज परमेश्वरले त्यहाँ बच्चालाई सुधार उद्धार गरेर दीक्षा शिक्षा दिएर परमात्माले एससीमा 3.60 ल्याएर पास गर्ने योग्यको बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीले त्यसै छोडिदिएको भए त्यो बच्चा पास हुन्थ्यो र हुने थिएन नि, तर परमेश्वर मेरो आत्मामा विराजमान भएर त्यो बच्चालाई नछोड, त्यो बच्चालाई सम्हाल, त्यो बच्चालाई सुधार, म तेरो द्वारा काम गर्छु परमेश्वरले भन्नुभयो। मलाई अगुवाई गर्नुभयो। अनि मैले सँगसँगै लाने सँगसँगै ल्याउने। यसै 7-8 दिन कति दिन 10 दिन भयो मैले एकछिन छोडिनँ हजुर, ल्याउने लाने ल्याउने लाने गरी त परमेश्वरले आज आशिष दिनुभयो नि, यति ठुलो इनाम दिनुभयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज त्यो बच्चा सुधारमा उद्धारमा आउनुभएको छ। आज सबै काम सबै कुरा मैले भनेको मान्नुहुन्छ। बाबु यस्तो होइन त्यस्तो होइन भन्दा मान्नुहुन्छ। कुन कलेज पढ्नुहुन्छ भन्दाखेरि मैले एनसिसिएस कलेज लगेँ। अनि उहाँले भन्नुभयो म यहीँ पढ्छु, यहीँ नाउँ निकाल्छु भन्नुभयो। सरलाई सोधेँ कति पर्सेन्ट डिस्काउन्ट छ भन्दाखेरि सरले भन्नुभयो यो जाँचमा यति नम्बर ल्याउन सक्यो भने 10,000 डिस्काउन्ट हुन्छ भन्नुभयो। उहाँले जाँच दिनुभयो। 10,000 होइन पिताले 8,000मा डिस्काउन्ट गरेर त्यो स्कुलमा पढ्ने स्कुलको बनाउनु भयो पिता। हजुरलाई धन्यवाद। त्यो पनि परमात्माको योजना नभएदेखि त्यहाँ पढ्ने त्यो ठुलो ठुलो स्कुल एकदम ठुलो, परमेश्वर हजुरलाई धन्यवाद। एकदम ठुलो ठुलोका बच्चा पढाउने, एकदम महँगो भर्ना गर्न एक वर्षको फी गरेर 1,70,000 पर्ने, त्यो पनि परमेश्वरले आज यो स्कुलमा पढ बाबु, हिजोको दिनमा तँलाई शैतानले लडायो, शैतानले फुटबल हान्यो, अब त यो स्कुलमा पढ, शैतानलाई फुटबल हान्ने म बनाउँछु तँलाई भनेर आज परमात्माले त्यो स्कुलमा पढ्ने योग्यको बनाउनु भएको छ। परमात्मा उसले पनि यो ड्यासमा बसेर तपाईँको गवाई बताउनु हुनेछ एक दिन। सबै यस्ता परमात्मा फेल भएका पढ्दिन भनेकालाई तपाईँले पढाउनु हुनेछ। यो गवाईद्वारा दबाई मिल्नेछ। परमात्मा मिलिसक्यो, धन्यवाद गर्छु पिता। मसीह येशूको नाउँमा हजुरले सुधार उद्धारमा ल्याइसक्नु भएको छ। अब कहिले पनि दोबार त्यो कुलतको बाटोमा परमात्माले जानै दिनुहुन्न। परमात्माले वचनमा भन्नुभएको छ, तँलाई मैले हात दिएँ राम्रो काम गर्नलाई, मुख दिएँ राम्रो बोल्नलाई, आँखा दिएँ राम्रो हेर्नलाई, गोडा दिएँ राम्रो ठाउँमा हिँड्नलाई, नराम्रो बाटोमा हिँड्नलाई होइन भन्नुभएको छ। यसको लागि नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता, एसएलसीको त यसरी नै हजुरको ड्यासमा बसेर, हजुरको राज्यमा बसेर घोषणा गर्ने यज्ञको बनाउनु भयो भने के 12को जाँचमा परमेश्वर यसरी नै घोषणा गर्ने बनाउनुहुन्न र 12 पास गरेपछि बनाइसक्नुभयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। योभन्दा नि उत्साहित गरेर गवाई वचन बताउन पाऊँ। मेरो भला पिता परमेश्वर तपाईँको हातमा सुम्पेको छु। अबदेखि तपाईँले पढाउनुहोस्, तपाईँले शिक्षा दीक्षा दिनुहोस् पिता। तपाईँको छोरा कल्याइसक्नु भएको छ। तपाईँले चुनेको छोरा, तपाईँले रोजेको छोरा, पृथ्वीको पल्लो भेग ओल्लो भेगदेखि तपाईँले नाउँ काटेर बोलाएको छोरा हो नि पिता। अब तपाईँले रक्षा सुरक्षा राख्नुहोस् त्यो छोरामा हरेक समय पिता। नराम्रो बोल्ने जिब्रोमा लकम लगाइदिनुहोस्, नराम्रो काम गर्ने हातमा लकम लगाइदिनुहोस्, नराम्रो चिज खाने मुखमा लकम लगाइदिनुहोस् परमात्मा, उसको मुखमा पाले राखिदिनुहोस् परमात्मा। सदा सर्वदा यो प्रार्थना गर्नेछौँ अनि परमेश्वरले झटमा काम गरिहाल्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले शिरमाथि लगेर गडगडा तालीले परमेश्वरलाई सहयोग गर्नुहोला, धन्यवाद दिनुहोला, किनकि परमेश्वरलाई दिन सक्ने त्यही हो र हजुर, यही एउटा ताली हो। एउटा तालीमा नि कन्जुस गऱ्यो भने अनि परमेश्वरले कसरी काम गर्नुहुन्छ? गर्नु हुँदैन नि। परमेश्वरलाई धन्यवाद पिता मसीह येशूको नाउँमा। जसको बच्चा पनि यसै गरी 9मा फेल भएर स्कुल जान्न भन्नुहुन्छ भने आमा बाबुले बाबुलाई परमेश्वरद्वारा मागेर एकदम त्यो स्कुलमा लगेर भर्ना गरेर 10 वर्षको मेहनत खेर जान नदिनु होला। परमेश्वरले वचन दिनुभएको छ, मेरो बच्चा संसारले त्यागेका, संसारले फ्याँकेका, संसारले घृणा गरेकालाई मैले चुन्ने छु, मैले टिठ्याउने छु। सबैले नटिठ्याएर के भयो त, म तेरो परमेश्वर हुँ, मैले माया गरे पुग्दैन र भन्नुभएको छ। परमात्माले माया गरे पुग्छ हजुर, अरूले गर्नु पर्दैन हामीलाई। धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। जगतको महान मालिक पिता परमेश्वर, एकदमै हजुरको परमात्मालाई धन्यवाद। एउटा वचन चाहिँ भन्छु नि,
मिल्दैन, सबै बन्द हुन्छ।
धन्यवाद परमेश्वर पिता, किनकि आज परमात्माले सिकाउने, हामीले सिकिने दिन हो नि त आज बुधबार, हैन? नजानेकाले पनि सिकिन्छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। याकुब 1:12 परमात्माले भन्नुभएको छ, धन्य हो त्यो मानिस जो आपद विपदमा थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ। जो परमेश्वरलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। जसले परमेश्वरलाई प्रेम गर्छ, दुःखमा परेको बेला नि परमेश्वर भन्नुहुन्छ, सुखमा परेको बेला नि परमेश्वर भन्नुहुन्छ। मेरो परमेश्वरले मेरो लत्रेको हात निको पार्नुभयो, म कुलतमा थिएँ सोलतमा ल्याउनु भयो, मेरो नचलेको खुट्टा चलाउनु भयो, नदेखेको आँखा देख्ने बनाउनु भयो, नसुनेको कान सुन्ने बनाउनु भयो भनेर परमेश्वरमा हो पिता तपाईँले नै गर्नुभएको हो भनेर विश्वास गर्नुहुन्छ भने परमेश्वरले जीवनको मुकुट, स्वर्गको मुकुट पहिराइदिनुहुन्छ। हजुर ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णलाई राम्रो देख्ने आँखा दिनुभयो, धन्यवाद पिता। सम्पूर्ण कुरा राम्रो सुन्ने कान दिनुभयो, धन्यवाद पिता। बिहान सबेरै उठ्ने पितालाई धन्यवाद दिने, सबै काम पिता हजुरको द्वारा हुन्छ, भइसक्यो पिता म हजुरको द्वारा हिँड्छु भनेर हिँड्नुहोस्, सबै काम बनाइसक्नुभयो परमात्माले। धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। ईश्वर हजुर हाम्रो मनमा हुनुहुन्छ, वनमा होइन परमात्मा। मनमा हुने ईश्वरलाई खोज्नुहोस्, वनमा हिँड्ने ईश्वरलाई छोडिदिनुहोस्, संसारलाई त्याग्नुहोस्। परमेश्वर।
राम्रो बजाउनुहुन्थ्यो र त्यसपछि यसरी नै जुटाउँदै गए। त पढाइमा त सबैले भन्नुहुन्थ्यो घर परिवारले यो कामै छैन, कति विश्वासै छैन यसमा भन्नुहुन्थ्यो। त अहिले यस समयमा एसईई परीक्षामा उहाँले एकदम राम्रै अङ्क, पहिलेको अवस्थाको हिसाबले गर्दाखेरि राम्रो अङ्क 3.22 GPA ल्याएर पास गर्नुभएको छ। यसमा पनि परमेश्वर हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त कुनै दिन उहाँले पनि आफ्नो गवाही आफैले सुनाउनु हुने योग्यको पनि परमेश्वरले बनाइसक्नुभयो। परमेश्वर हजुरलाई अलिकति धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त परमेश्वरले यसरी नै तपाईँ हामीहरूलाई भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीहरूले नष्ट हुने भोजनको लागि कहिले पनि परिश्रम नगर, त अनन्त जीवन पाउने भोजनको लागि परिश्रम गर मेरो सन्तान। अनि फेरि पनि भन्नुहुन्छ परमेश्वरले, तिमीले सधैँ ईश्वरीय भक्तिमा मात्र तालिम देऊ, दायाँ बायाँ कति पनि नलाग भन्नुहुन्छ। त तपाईँ हामी सम्पूर्णले यही ईश्वरकै महिमामा लागिरहौँ भन्दै मेरो यो गवाही यहाँ अन्त गर्न चाहे। मेरो गवाहीले सम्पूर्णलाई एकदमै सुख शान्ति समृद्धि मिलिसकेको छ र सम्पूर्णको गवाहीले पनि मलाई दवाई भइसकेको छ भन्दै म यस स्थानबाट बिदा हुन चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा।
अनुग्रहको शिक्षामा रामाबरीलाई, अनुग्रहको शिक्षामा रामाबरीलाई, ईश्वरको काममा हिँड्नु हामी पर्छ, बल पो हामीले उद्धार पाउँछ। ईश्वरको काममा हिँड्नु हामी पर्छ, बल पो अरूले उद्धार पाउँछ। अनुग्रहको शिक्षामा रामाबरीलाई, अनुग्रहको शिक्षामा रामाबरीलाई। तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता, आज बुधबारको दिन परमात्मा आज सिक्ने सिकाउने दिन ईश्वरलाई धन्यवाद गर्छु। आज हामीलाई सत्यताको बाटो देखाउनु हुने, ईश्वर आत्मामा छ भनेर चिनाउनु हुने हाम्रा भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश उपप्रमुख सुशीला म्याम, उहाँका दुई नानु समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु र त्यसै गरी सम्मान गर्छु। आज पोखरादेखि यो मैती शाखामा नि सत्यताको बिरुवा ल्याएर रोप्नुहुने, हामी सबैलाई ज्योति दिनुहुने हाम्रा अग्रज अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, उहाँको समस्त समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु। र साथै हाम्रा बायाँ बायाँ बस्नुहुने लिडर सर म्याममा, छेउमा क्यामेरामा हुनुहुने, गेटमा, काउन्टरमा र विश्व विनोद टिम सर हजुरमा पनि म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु। र परमेश्वर पिताको आत्माबाट जन्मनु हुने निर्दोष प्यारा सन्तानमा पनि म सीताको हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा आज सञ्चालिका गर्नुहुने म्यामलाई पनि शिर झुकाएर उच्च सम्मान गर्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष आज चौन्नै राष्ट्रमा भव्य र सभ्य महिमा चलाउनुहुने सम्पूर्ण अग्रज अगुवामा पनि म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान गर्छु। र एकदम लिडरहरू साथ दिने लिडरमा पनि शिर झुकाएर उच्च सम्मान गर्छु। ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म अब गवाईतर्फ जान्छु। ईश्वर चिने त मेरो नातिनीको कारणले आज मलाई सुसमाचार सुनाउनु भयो मेरो तनुनको बहिनीले, र मैले ग्रहण गरेँ। उमा उपाध्याय म्याम, उहाँ पनि एकदम सुसमाचार सुनाउने ग्रहण गर्नेमा प्रति पनि शिर झुकाएर उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र दलदलमा थिएँ, दुःखमा, कष्टमा, रोगमा, सबै समस्यामा थिएँ। आज ठुलो गवाई त ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज म परमेश्वरको सन्तान भएको यो असारमा 2 वर्ष भयो र परमेश्वरले आज मलाई सिकाउँदै हुनुहुन्छ। आज बुधबार सिक्ने सिकाउने दिनमा परमेश्वर मेरो मुख भएर बोल्दै हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु। मेरो निन्द्रा थिएन, जुन दिन म यहाँ पाइला टेकेँ मेरो 7 वर्षसम्म गुमेको निन्द्रा थियो। निन्द्रा जस्तो ठुलो केही रहन्छ जीवनमा। त्यो निन्द्राले गर्दा मेरो हरेक समस्या थियो। मेरो पाइलेस थियो है, एकदम पाइलेस 3टा काटेर फालेको थिएँ, एउटा झन् ठुलो पछि काट्नुपर्छ भनेको थियो। त्यो पाइलेस पनि म जुन दिन यहाँ जुटेँ त्यहाँबाट कहाँ गयो त्यो थाहा छैन। परमेश्वर पिताले मसिना हट गरेर फालिदिनु भयो र मेरो निन्द्रा पनि आज विश्व दुर्गा सरको टिमले एकदम निदाउनु भएको थियो। झ्याम झ्याम म त्यहाँ आएर पहिलो दिन नाचेको थिएँ। त्यो दिन बेलुका गएर म यस्तो निदाएँ, मैले 7 दिन नपाएको निद्रा मैले त्यो दिन पाएको थिएँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा आज यति सुख शान्ति दिनुभएको छ पिता। अनि मेरो छोरी अस्ति विदेशबाट आएको थिइन् र उसको त्यही अब आइमाईहरूको त्यही त हो, अब त्यो पानीहरू के के जान्थ्यो अरे र उसको त्यो सानसानो दुईटा मासु काटेर फालेको थियो। मैले परमेश्वरलाई भनेको थिएँ, तिनले ग्रहण त गरेकी थिइन् तर विश्वास गरेको थिइनँ। 20 दिनको छुट्टी आएको थिइन्, त्यसकै लागि आइरहेछन्। अनि नानुको अनि पिता त्यो त केही पनि हुँदैन, के हुने हो कसो हुने हो, डाक्टरले इन्डिया पठाइसकेको थियो, त्यो केही भएर होला। तर अहिले रिपोर्ट राम्रो आइसक्यो, हामीले भइसक्यो भनेपछि हुँदो रहेछ। मैले यहाँ सर म्यामलाई भइसक्यो, राम्रो रिपोर्ट आइसक्यो भन्नुभएको थियो। अनि अहिले राम्रो रिपोर्ट निकालिदिनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र भोलि उहाँको फ्लाइट छ, सबै आनन्द खुसीले जाँदैछन्। उहाँलाई पनि एकदम परिपूर्ण आशिष दिनु पिता, दिइसक्नुभयो, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो त्यो अहिले ग्यास्ट्रिक थियो, मलाई एकदम ग्यास्ट्रिक थियो, चिया खाना हुन्थेन, केही खाना हुन्थेन। अहिले मैले जति दिनैभरि मैले दुध चिया खाए पनि मलाई केही पनि हुँदैन हजुर। मस्तीमा हात गरेर फालिदिनु भयो पिताले, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो बाहुनको घरमा रक्सीहरू कति आउँथ्यो, सधैँ रक्सीहरू खाने बस्ने गर्नुहुन्थ्यो। अहिले त्यो पनि परमेश्वर पिताले मसीमा हट गरेर हटाइदिनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदम घरमा कहिले झगडा भइरहेको थियो, अहिले पनि परमेश्वर पिताले साम्य बनाउनु भएको छ, सबै हाँस्ने बोल्ने एकदम झुकेर बोल्ने बनाउनु भएको छ पिता, हजुरलाई धन्यवाद। एकदम म यहाँ आएदेखि यति खुसी लाग्छ, आज परमेश्वरले सुन्नुभयो, यति खुसी आनन्द दिनुभयो। हाम्रा अग्रज अगुवा चार चारजना अग्रज अगुवा पाएका छन्, सबैजनाले मलाई ग्रहण गर्नु चङ्गै गरिदिनु भएको छ। फेरि पनि उहाँहरूप्रति शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु। र अहिले केही छैन, हामी विश्वास गर्न, विश्वासमा चाहिँ दरिलो हुनपर्छ। हामीलाई बुद्धि, विश्वास, धैर्यता हामी तिनवटामा एकदम हुन पर्दो रहेछ। ईश्वरलाई धन्यवाद। हाम्रो बुद्धि पनि हुँदो रहेछ। हामीले जतिखेर दुष्ट शैतानलाई मात्रै दोष दिन्छौँ, हामीमा धेरै घटी कमी कमजोरी हुँदो रहेछ। किनभने मैले धेरै कुरा मनन गरेको छु। ममा पनि अब अरूले हामीले चाहिँ आफूले माया दिन सक्दैनौँ, अर्काको माया मात्रै माया खोज्छौँ कि होइन त हजुर? छोरछोरीमा पनि हामीले आफूले माया दिन सक्दैनौँ, मिठो बोली दिन सक्दैनौँ, अनि बच्चाको मात्रै हामीले माया खोजेर हुन्छ त हजुर? हुँदैन। आफूले माया गर्न सिक्नु पर्दो रहेछ। सबै परमेश्वरले सिकाउनु भएको छ, आज माया गर्न सिकाउनु भयो। हाम्रो परमेश्वर पिता प्रेमको हुनुहुन्छ, यति धेरै प्रेम दिनुभएको छ। हिजो नमिलेका घर परिवारहरू, अब नातिनीको विदेशबाट म फर्किन्न, आज मैले यो विदेशमा यो नेपाल मैले छोडेर जाने हो भन्नुभएको बच्चाको आमा अब साउनमा आउँदै हुनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद। उहाँले स्वर्गदूत पठाएर ल्याउँदै हुनुहुन्छ। पिता तपाईँले छिट्टो चङ्गाइ गर्नु, ग्रहण गरिदिनु, परमेश्वरको राज्यमा त्यो पनि पुरा गरिसक्नुभयो। आज यति सुख शान्ति समृद्धि दिनुभएको छ हामीलाई। सबभन्दा मेरो यो खुट्टा चाहिँ पन्था मार्न हुन्थेन, म त्यहाँ गएर बस्थेँ, आउँदा पनि खोच्याङ खोच्याङ भएर आउँथेँ, यति दुख्थ्यो। आज त्यो पनि परमेश्वर पिताले मस्जीमा हट गरेर फालिदिनु भयो। पिता धन्यवाद गर्छु। यति सुख शान्ति, केही खाए पनि केही हुन्न, चिल्लो पिरोहरू खान हुन्थेन। अहिले परमेश्वरले यति आनन्द दिनुभएको थियो। त्यो नानुलाई पनि यति पढाइ लेखाइमा यति डरको आत्मा थियो त्यो सानो बच्चालाई। अहिले अस्ति एउटा ट्यु हराएको अरे, भोलि पर्सि आफै आएर गवाई बताउँथे। अनि कोठामा गएर स्विमिङ थियो, कोठामा गएर भनिदिनु है आमा भन्नुभएको थियो। अनि कोठामा गएर पिता मेरो त मन परेको ट्यु हो नि, कहाँ गयो ल्याइदिनुहोस् पिता भनेर कोठा गएर मागिन अरे।
त ए रिजा तिम्रो ट्यु त यहाँ रहेछ भनेर परमेश्वरले उत्तिखेर ल्याइदिनु भयो भने परमेश्वर पिता धन्यवादको बच्चामा त्यति विश्वास छ। पढाइ लेखाइ पनि जान्थिनन्, डरको आत्मा थियो, आज डरको आत्मा फालिदिनु भएको छ। एकदम राम्रो नाच्नमा, पढाइमा, एकदम स्कुलमा अनुशासनमा उनले हरेक कुरामा एकदम उच्च स्थानमा परमेश्वरले राख्नु भएको छ। म्यामहरूले भन्नुहुन्छ यति राम्रो पढाइ छ रिजाको, अनुशासन छ, सबै थोक भन्नुहुन्छ है। त्यस्तै गरेर घर परिवारमा पनि त्यस्तै मिलाउँदै जानुभएको छ पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अब परमेश्वर सबैजनालाई बोल्न दिनुपर्छ है, म मात्रै बोलेर भएन, हामी त वचन खान आएको, वचनले गवाईले दबाई भएछ, हामीलाई शिक्षाले सिकाएको छ र हामीलाई वचनले चाहिँ बचाएको छ, हो कि होइन हजुर? हाम्रो सर म्यामको तेजिलो दुई धारे तरवार जस्तो हाम्रो मुखले त हामीले खाएका छौँ भने हामीले अब कानबाट खाने वचन खुवाउँदै हुनुहुन्छ। हामीले वचनको लागि धेरै वचन सुन्न पाए, हामीलाई आनन्द हुन्छ। पानी तिर्खा लागेको छ, कतिखेर पानी दिनुहुन्छ, मूल कतिखेर चिसो पानी ल्याएर खुवाउनुहुन्छ सरले भनेर हामी सबैजना बसेका छौँ, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि पनि मेरा चारैजना अग्रज अघिपट्टि शिर झुकाएर उच्च सम्मान गर्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस्। मेरो गवाईले हजुरहरूलाई दबाई भएर हजुरहरूको गवाईले पनि मलाई दबाई भए। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु परमपिता परमात्मालाई, सृष्टिका मालिक, स्वर्गका राजा परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीहका नाममा। र हाम्रा जगतका हाम्रा मालिक महान अनुग्रही पिता परमेश्वर, फेरि पनि हजुरलाई करोडको धन्यवाद गर्न चाहन्छु मसीहका नाममा। आज सत्यको बाटो देखाउन हुने सम्पूर्ण अधिराज्यकै हाम्रो अगुवा, देश विदेशको पनि अगुवा ज्योति बनेर हिँडिदिनु हुने हाम्रा प्रमुख उपप्रमुख उहाँको सम्पूर्ण परिवारलाई नै शिर निहुराएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी प्रकाश हजुरलाई पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यसो मसीहका नाममा। र यो ठाउँमा पनि सत्यको बिरुवा लिएर आफूलाई त उद्धार भयो, अरूलाई पनि उद्धार गर्छु भनेर हाम्रा यो राजु सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, यहाँ म्याम र कल्पना म्याम हजुरलाई पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। हाम्रो लामा बाबु र सम्पूर्णलाई परमेश्वरको आशिष भरिपूर्ण भरिपूर्ण बर्सिरहोस् भन्न चाहन्छु। हरेक कुरा हामी उहाँबाट चार अगुवाबाट हामीले हरेक कुरा जान्न पाऊँ, हरेक कुरा बुझ्न पाऊँ, सिक्न पाऊँ। त्यो पनि फेरि पनि हजुरलाई नम्र नमन भन्न चाहन्छु मेरो अगुवालाई र उल्लो वाद्य वादनहरूलाई र लिडरहरूलाई र उल्लो छेउ बस्ने छेउ बस्ने भन्ने लिडर श्याम म्यामहरूलाई र क्यामेरा प्यार हजुरहरूलाई र काउन्टरमा बस्ने बुवा हजुरलाई, बाहिर बसेर परमेश्वरको महिमा गरेको हुनुहुने सर हजुरहरूलाई र पुरा सम्पूर्ण यहाँ दुःख कष्ट बिसाउनलाई आउनुहुने पवित्र आत्मिक जनहरूलाई पनि शिर निहुराएर एक मुष्टले म नमन गर्न चाहन्छु। र पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहका नाममा। म पनि धेरै दुःखमा दलदलमा परेर मैले ईश्वर चिनेको, म आफ्नै लागि ईश्वर चिनेको हो। म अहिले एकमै म मात्रै छु ईश्वरको सन्तान, मेरो दुईवटा बाबुहरू छैनन् ईश्वरको सन्तान, छोरी चाहिँ भइसकेको छ र बाबुहरू ईश्वरको सन्तान भएको छैन। त्यतिखेर मैले सारा संसारबाट म फालिएको थिएँ, रित्तिएको थिएँ, तोरिएको थिएँ। काहीँ न मेरो अठाउने हाँगो थियो, न टेक्ने अखेटो भइसकेको थिएँ म। त्यस्तो बेलामा मैले परमात्मालाई म यो ठाउँमा यो स्थलमा आएँ र म सही ठाउँमा आएको छु भन्ने जस्तो लाग्छ अहिले मलाई। त्यतिखेर सुसमाचार सुनाउने मलाई कुसा म्यामलाई पनि म सुनेर नमस्कार गर्न चाहन्छु। र मैले यहाँ बुवालाई सोधेँ, बुवालाई सोद्धाखेरि केही पनि गर्नु पर्दैन बहिनी हजुर, मन परिवर्तन गरे हुन्छ भन्नुभयो। त्यतिखेर म धेरै लास्टै स्थितिमा पुगिसकेको थिएँ, सुगर, प्रेसर, अल्सर होइन, डिप्रेसनमा भइसकेको थिएँ। एकदम शीतले मलाई खानेकुरामा हरेक कुरामा त्याग लगाएको थियो। मैले नुन र पानी पनि मैले भने जस्तो खान सकेको थिइनँ। 2 महिना जति भइसकेको थियो म सुत्न नपाएको स्थितिमा म पुगिसकेको थिएँ। त्यतिखेर आएर मैले ग्रहण गरेँ। ग्रहण गर्ने म्यामलाई त मलाई थाहा भएन होइन, चङ्गाइ मलाई उहाँ म्यामले गरिदिनु भयो, उहाँलाई म्यामलाई पनि म शिर झुकाएर निमन गर्न चाहन्छु। त्यस्तो अवस्थामा आएर मैले ग्रहण गरेँ। त्यतिखेर मलाई 2-3 महिना भइसकेको थियो मैले खाना पनि नखाएको। हरेक ठुल्ठुला हस्पिटलमा लगेका थिएनन् बाबुले, सानो सानो मात्रै हस्पिटलमा मलाई देखाएको थिएँ। ठुलो हस्पिटल लाने स्थिति पनि थिएन त्यतिखेर मेरो।
र परमात्मा ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म सिकामा साथीहरूलाई भेट्न जान्छु भनेर म घरबाट निस्किरहेको थिएँ र यहाँ महिमामा आउनु हुँदो रहेछ। ओल्हर पल्हर साथीहरू जाउँ हिँड भनेर आउनुभयो। म आएर मैले ग्रहण गरेँ। त्यो ग्रहण गरेर गएको दिन मैले 2 महिना जति 2.5 महिना भइसकेको थियो मैले खान नसकेको म स्थितिमा थिएँ भनेदेखि मलाई त्यो ग्रहण गरेर गएको मलाई बाटोमा जाँदा जाँदै ढुङ्गा खाउँ कि माटो खाउँ जस्तो गरेर मैले घरमा यति जाउलो पकाएर खाने परमात्मा ईश्वरले बनाउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यसो मसिकानामा। त्यहाँदेखिको मैले एकचोटि मलाई 1-1.5 महिना भएपछि मैले सुगर प्रेसर जताएँ, एकदम त्यतिखेर हाई भएर गएको थिएँ। पिता लौ हजुरको सन्तान भएको छु, अब हाई बनाए पनि लो बनाए पनि हजुरको हातमा यो जीवन सुम्पिएको छु भने त्यहाँबाट मैले देखाएको पनि छैन। अहिले 4 पुगेर 5 वर्ष सन्तान भएँ, परमात्मा ईश्वरको छोरी भएको छु। पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु यसो मसिकानामा। मैले त्यहाँदेखि देखाएको पनि छैन। अलिकति कुनै कुनै बेला चक्कर लागे जस्तो हुन्छ, भौन्न हुन्छ, मुख सुके जस्तो हुन्छ, झ्याप्पो अन्य भाषा बसेर म प्रार्थना गर्न थालिहाल्छु, अन्य भाषामा बसिहाल्छु। एकछिनपछि मलाई छर्लङ्ग पिताले बनाउनुहुन्छ। त्यसको लागि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसिकानामा। र त्यतिखेर फेरि मैले अर्को दिन आउँदाखेरि कसुती म्यामलाई सोधेँ, म्याम हजुर मैले त हजुरबाट चङ्गाइ ल्याएको थिएँ, मैले के गर्नुपर्छ भन्दाखेरि अब केही गर्नु पर्दैन, एकदम अन्य भाषा गर्ने, परमेश्वरमाथि मन दिने भन्नुभयो। उहाँलाई पनि फेरि पनि नम्र नमन गर्न चाहन्छु। र त्यो सोचेँ मैले अगुवासँग सोध्न मेरो त्यतिखेर हिम्मत पनि थिएन, म त चिने पनि अगुवाहरू सोध्न मलाई अगाडि पढ्नै मलाई डर लाग्छ। अझै पनि मलाई अहिले चाहिँ अलि म पढ्दैन, अझै पनि मलाई डर लाग्छ अगुवाहरूलाई, किनभने अगुवा भनेको अगुवै हो होइन, हामीले मान्नुपर्छ। किनभने जस्तो परिस्थितिमा जति भए पनि हामीले गल्ती हुन्छ, हामीबाट कुनै बेला कमी कमजोरी हुन्छ, हामीहरू अन्जानमै गल्ती हुन्छ, मानिसै हौँ। तर त्यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यसो मसिकनामा। अनि यहाँ त पटक पटक हालतमा आएको होइन, मेरो खुट्टा पनि फ्र्याक्चर भयो, खुट्टा पनि काट्यो, मैले परमेश्वरकै तलिमबाट मैले खडा भएँ। र अस्तिको मलाई फेरि एकदम शीतले हालत आयो, एकदम अन्य भाषा गर्न बस्छु, अन्य भाषा गर्ने मन नै नलाग्ने, नबस नबस भन्ने एकदम त्यस्तो बनायो पिता। एकदम अन्य भाषा बस्छु अनि पिता यो के भइरहेछ, कुन दुष्ट शैतानले चलाइरहेछ पिता, म त 3 घन्टा 4 घन्टा अन्य भाषा गर्ने मान्छे छोरी तपाईँको के भइरहेछ पिता, म त त्यही अन्य भाषा अझै त्योभन्दा पनि बढी अन्य भाषा दिनुपर्छ है पिता भनेर मागिरहेको छु पिता। त्यो पनि हजुरले दिइसक्नुभयो परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु त्यो मसिकनामा। र अस्ति यो दुई दिन 3 दिन भयो अहिलेसम्म मेरो छोराछोरी अहिलेसम्म बाहिर बसेका पनि थिएनन्, अबेलासम्म पनि बस्दैन थिए। कान्छो छोरो 2-3 दिन भइसक्यो, जहिले 7देखि लिएर 8 बजे, बढीमा 9 बजेमा भित्रमा आइसक्थ्यो। जहिले 11-12 बजे आउँदै आउँदैन आउँदै आउँदैन। अनि अब के गर्ने, फोन गर्छु, फोन पनि उठाउँदैन, जान्छ घन्टी फोन उठाउँदैन। पिता हजुरको सन्तान नभए पनि संसारमा भए पनि रचना त हजुरको, सृष्टि त हजुरको हो परमात्मा। यो कुन ठाउँमा छ के छ म त देख्दिनँ, हजुर देख्नुहुन्छ। तुरुन्त दिन आधा घन्टाभित्रमा तपाईँ सत्य पिता हुनुहुन्छ भनेदेखि आधा घन्टाभित्रमा ल्याउनुपर्छ है पिता, राम्रो काममा छ नराम्रो काममा छ म जान्दिनँ परमात्मा भनेर मैले मागेँ। अन्य भाषामा बसेँ, अन्य भाषा बस्दा बस्दै 10-15 मिनट भएको थियो, टुप्लुक आइपुगेँ। ईश्वर धन्यवाद पिता, ईश्वर मसीहमा यस्तो परमात्माले काम गर्नुभएको छ। हुन त उनीहरू संसारीमा छन्, अहिलेसम्म त्यस्तो नपरालिएर रक्सी चार यस्तो बेन्चुले त खाँदैनन्, मेरो सन्तानहरू कसैले पनि खाँदैनन्, त्यति ज्ञानी छन् होइन। त्यही पनि अब आमाको मन त हो नि, बढेको छोरो कहाँ गयो के गर्यो के लफडा पो लाग्यो कि गाडीको काम गर्नुपर्छ, हरेकसँग बोल्नुपर्छ, हरेक अगाडि सामथी पर्नुपर्छ, नराम्रो पो भयो कि भने आमाको मन भटभटिएर अनि मैले अन्य भाषा गर्दा गर्दै परमेश्वरले ल्याइ पुर्याइदिनु भयो। त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। ढिलो चाँडो मात्रै हो पिता, तपाईँको सृष्टि हो, तपाईँको रचना हो, ढिलो चाँडो मात्रै हो। अवश्य त्यो स्टेजमा हजुरले हजुरको महिमा गर्ने योग्य हजुरले बनाइसक्नुभयो भनेर मेरो मन बनाइसक्यो पिता। यही स्टेजबाट मेरो छोरा यही यही हो भनेर मैले देखाउन पाऊँ भनेर मैले हर पल हर्षिकन मागिरहेको छु परमात्मा, त्यो पनि हजुरले पुरा गरिसक्नुभयो। माग भन्नुभएको छ, खोज भन्नुभएको छ, ढकढकाएपछि तेरो निम्ति ढोका खोलिन्छ भन्नुभएको छ पिता। मैले हरेक समय मागिरहेको छु। सबै ईश्वरको महिमा हो, ईश्वरको सन्तान हजुरको सन्तान हुन पाए थिए त मलाई पनि आनन्द हुन्थ्यो। जे प्रार्थना गर्दा पनि माग्दा पनि हामीले सबै कुरो पाउँथ्यौँ, तर म हजुरको एक मात्रै छोरी छु पिता, हामी एक सबैलाई एक बनाउनुहोस् पिता, हजुरको राज्यमा आउने बनाउनुहोस् पिता भनेर मागिरहेको छु। त्यो पनि पुरा गरिसक्नुभयो। त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। सोमवार हरेक दिनमा हरेक पलमा अनि मलाई चिन्ता लाग्छ, बढेका छन् छोरा छन्, हुन त त्यस्तो नराम्रो गरेर हिँडेका छैनन्, तर बा के हो के हो समाज त्यस्तो बसपारा जस्तो ठाउँमा, त्यस्तो अभारा गुन्डा जस्तो ठाउँमा मैले जोगाएर राखेको छोराछोरी अहिलेसम्म कसैले एक लपेटा हान्न सकेको छैन, त्यही पो भयो कि भन्ने डर। अब के गर्नु, छोरीको नानी त्यस्तै गरेर आजै जेलमा भोलि नै जेलमा परिरहेको छ, न त्यस्तै पो केही भयो कि अचानक भन्ने आफ्नो मनमा त्यस्तो डर लाग्दो रहेछ। त्यसको लागि पनि पिता मलाई ह्यापको मन दिनु भएको छ। आजबाट कुनै सही सलामतमा हजुरले ल्याउने योग्य बनाइसक्नुभयो, त्यसको लागि पनि हजुरलाई करोडौँ धन्यवाद गर्दै मेरो भइसक्यो। अरूको गवाईले पनि मेरो घर परिवारमा, बिजनेस व्यापारमा, हरेक कुरामा, अस्ति दोहोरीमा पनि एकदम घाटा नोक्सान गर्ने गएकोहरू जाँदै नजाने आधार सामान लिएर मैले अधिकारी सरको हातमा जिम्मा लगाइदिएको थिएँ। अहिले कस्तो भएको छ त बाबु भन्दा राम्रै भएको छ। फेरि पनि आधार सामान उठाउनुपर्छ, छिटछिटो गरेर उठाउनुपर्छ। ईश्वरको राज्यमा रोप्यौँ भने पो हाम्रो पनि फल लाग्छ त। मैले बाबुलाई भनेको छु, हुन्छ हुन्छ मम्मी भनेको, त्यसको लागि पुरा आधार सामान उठाउने मन बनाइसक्नुभयो। त्यसको लागि पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्न चाहन्छु। म रात दिन हरपल हर्षित हजुरको हातमा सुम्पिएको छु। अब कसरी चलाउनुपर्छ, कसरी बढाउनुपर्छ, कस्तो बनाउनुपर्छ पिता तपाईँ जान्नुहोस् है भनेर मैले सुम्पिदिएको छु। त्यसको लागि पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। सम्पूर्णको मेरो गवाईले सम्पूर्ण दबाई भयो, अरूको गवाईले पनि मेरो घर परिवार, बिजनेस व्यापार जति पनि भएका छन् छोराछोरी बालबच्चा सबैलाई दबाई भइसक्यो भन्दै परमात्मालाई करोडौँ करोड धन्यवाद गर्छु। आमा सञ्चालक म्यामलाई पनि नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। समाप्त।
तीनौँ लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई लाखौँ करोडौँ अरबौँ धन्यवाद पिता। पोखरामा रहनुहुने हामी सबैका माता पिता, नेपालकै प्रमुख उपप्रमुख प्रकाश गैरी सर, सुशीला कटेल म्याम र उहाँको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यसै यस भेटीमा महिमा सञ्चालन गर्नुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्यामलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै यस मञ्चमा आसीन सम्पूर्ण लिडर, सम्पूर्ण अगुवाईजनहरू, लिडरजनहरू, वाद्यवादन टिमका बिन्दु विनोद सर, कार्यक्रम सञ्चालिका म्याम र लेखामा रहनुहुने घलेबा, घले आमा र रूपिका म्याम र क्यामेरामा रहनुहुने दुर्गा सर र गेटमा रहनुहुने सम्पूर्ण लिडरजनहरूलाई र त्यस्तै विभिन्न स्थानबाट पाल्नुहुने सम्पूर्ण अगुवाई र लिडरजनहरूप्रति मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै यस महिमामा जुट्नुहुने सम्पूर्ण पिताका पवित्र सन्तानहरूलाई म जितेन्द्र लाल श्रेष्ठको तर्फबाट हार्दिक नमन भन्दै सुस्वास्थ्यको कामना गर्दछु र सदा सर्वदा भला चङ्गा होस् भन्न चाहन्छु र पिताले सधैँ आशिष दिनुहुन्छ। त्यस्तै मलाई सुसमाचार सुनाउनु भयो छोरी राधिकाले, उहाँलाई पनि मेरो हृदय नमन भन्न चाहन्छु, जसले मलाई यस महिमासम्म ल्याएर उहाँले देखाएर यहाँ मलाई छोडेर जानुभयो। उहाँले फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै मलाई ग्रहण तथा चङ्गाइ गरिदिनु भयो गङ्गा उप्रेती म्यामले, उहाँलाई म मेरो हृदयदेखि नमन भन्दै उहाँको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु र उहाँहरूलाई सधैँ ईश्वरले आशिष दिनुहोस् भन्न चाहन्छु। त्यसै म जुटेको मेरो आफ्नै घर व्यवहार बिग्रेर लट्ठा लुङ भट्टा हुनु भएर म जुटेको हो। म 2030 सालभन्दा अगाडि म हरेक सम्पन्न थिएँ, मलाई रोग शोक दुःख कष्ट केही पनि थिएन। जब मैले 31-32 सालतिर पार्टनरसिपमा काम गरेँ, त्यसले मलाई डुबायो, साथीहरूले बेमान गर्यो, त्यहाँदेखि मैले दुःख पाएँ र मेरो घर बाबा व्यवहार बिग्रिनै गयो। मेरो जन्मथलो भनेको सिन्धुपाल्चोक हो र मेरो कुल घर साँखु हो र मेरो भन्नापत्रमा परेको घर हेटौँडा हो। त्यसकारण म हेटौँडा बस्थेँ, हेटौँडामा व्यापारी थिएँ म र म बिग्रिँदै गएँ, डिप्रेसनमा परेँ र मैले घर छोडेर, व्यवहार छोडेर, पसल छोडेर म हिँडेँ र मैले उद्धार खोज्दै हिँडेँ खोज्दै हिँडेँ, पचासौँ वर्षसम्म मैले खोजेर पनि पाएन। अन्त्यमा मैले पिताले मेरो उद्धारको थलो यो भेपी सच्चाइ केन्द्र मै जुटाउनु भयो, यहीँबाट मेरो उद्धार भयो। र म घरबाट निस्केपछि मेरो पीडा कस्तो होला र आफू उता बिरामी हुनु, डिप्रेसनमा पर्नु, उता साथीहरूसँग पार्टनर गर्नको लागि लोन लिनु, ऋण लिनु र आफू बिरामी भएर यता र उता कता र कता हुनु, उता फेरि साहु महाजनले आफ्नो भएको जग्गा ढिलो राखेको जग्गा पनि खाइदिनु, यस्तो व्यवहारसँग म पुगेँ। र गर्दा भन्दा गर्दा भन्दा मैले अन्तिममा अब बाँच्ने इच्छा भएन, मैले पोइजन खाएँ। तर पिताले यहाँ जुट्नु रहेछ, पिताको महिमामा जुट्नु रहेछ, पिताको उसमा बस्नु रहेछ, त्यसकारण म बाँचेँ। र यहाँ आएपछि मैले सबै ती पहिलेका कुराहरूलाई त्यागिदिएँ, बिर्सेँ। र यहाँ आएपछि मैले नयाँ कुरा सिकेँ। मेरो आत्मामा पिता विराजमान हुनुभयो र मेरो शिरमा येशू मसीह गुरु विराजमान हुनुभयो र मलाई अहिले केही पीड छैन, मेरो व्यवहार सबै मिल्दै आएको छ। म यहाँ जुटेको बेलामा मलाई पाइल्स थियो र म जुटेको दिनबाटै त्यो पाइल्स निको भयो, म चकित भएँ। र त्यसको 3 दिनपछि मेरो जग्गाको कुरा भइराखेको थियो, मिलेको थिएन, मिलेको थिएन। 3 दिनपछि म आफूले भनेको भाउमा जग्गा बैना भत्ता भयो र एवं प्रकार मेरो हरेक काम मिल्दै गयो। त्यस्तै मेरो छोरीको पनि बर भयो, सर भयो, लेक्चर भयो। अहिले पनि उहाँ अहिले 10औँ तहमा जानेवालामा छ, त्यो प्रोसेसमा छ। पिताले उहाँले 10औँ तहमा छिट्टै लानुहुन्छ मेरो कान्छी छोरीलाई। त्यस्तै मेरो जेठी छोरी पनि डिप्रेसन भएर 25 वर्ष जति भयो, उसले औषधि गर्दै गर्दै अब अस्ति पनि मैले 56 दिन हस्पिटलमा राखेर लिएर आएँ। र यहाँ ल्याएपछि मैले आमाको मुख हेर्ने दिनमा ल्याएको थिएँ एकचोटि, त्यसको पछि शनिबारमा ल्याएँ। र त्यो 2 दिन जुट्दाखेरि ऊ यहाँ आउन योग्यको हुनुभयो र उहाँले काम पनि पाउनुभयो। उहाँले काम गर्न जान्छ अहिले पहिलाको जस्तो दुःख दिँदैन। सिर्फ मैले 2 दिन मात्रै यहाँ ल्याउँदाखेरि उहाँको मनस्थिति नै चेन्ज भयो। त्यसकारण हजुरहरूलाई भन्छु, मेरो जस्तै दुःख हजुरहरूले पनि पाउनुभएको होला र मैले जस्तै उद्धार हजुरहरूले पनि पाउनुहुन्छ भन्ने म आश गर्दछु। र त्यस्तै हामीले सबै कुरामा ध्यान दिनुपर्छ। जस्तै यो परिचय पत्र हामीले पायौँ, तर यो परिचय पत्र पाएर खालि झुन्ड्याएर हिँड्ने होइन, यो भित्र के छ त, यसको महत्त्व के छ भन्ने कुरा हामीले एकदम बुझ्नुपर्छ। यसो हेर्दाखेरि त्यो झुन्ड्याएको मात्रै देख्न, यो भित्र धेरै कुरा छ, त्यो हामीले सम्झेर गर्नुपर्छ। र त्यस्तै हामीले विश्वास गऱ्यौँ भने नहुने केही छैन। र अहिलेको अवस्थामा म स्वयं डाक्टर छु, स्वयं म झाँक्री नै भएँ, स्वयं म माता नै भएँ, सम्पूर्ण म आफै भएँ। किनभने मैले डाक्टरमा गएर जाँच्नु पनि परेको छैन, औषधि खानु पनि परेको छैन, माताको गएर पहिलाको जस्तो सेवा गरेर चढाउनु पनि परेको छैन। झाँक्री वैद्य डाक्टर कसैका पनि जानु परेको छैन, मात्र चङ्गाउँछु, अन्य भाषा गर्छु र प्रार्थना गर्छु। यो नै सबभन्दा शक्तिशाली हो र सबभन्दा ठुलो कुरो विश्वास हो। विश्वास भन्दा ठुलो अरू केही छैन। र समयको बावजुद सबैले समय दिनुपर्छ र मैले समयलाई मिस्टेक गर्यो अथवा बढी समय मैले लियो भने मैले पाउने पर्ने आशिष पिताबाट पाउँदैन। त्यसकारण हामी सबै अनुशासनमा बस्नुपर्छ। किनभने मैले अहिले समय पाएको 3 देखि 5 मिनट हो, त्योभन्दा बढी गयो भने त्यसको केही भ्याल्यु हुँदैन। समय भनेको सबैलाई महत्त्व हुन्छ, सबैले समय पाउनुपर्छ। एकैजनाले चारजनाको समय खाइदियो भने अरूले के गर्ने त? त्यसकारण जे मलाई भएको हो, जे मैले पाएको हो, त्यो सबै हजुरहरूलाई सेयर गरेको छु। र यति भन्दै र मलाई पिताले दिनुभएको यो ठुल्ठुलो गवाईले, जुन कल्पनै गर्न नसक्ने गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई पनि र मेरो परिवार तथा मेरो सब छिमेकी र सम्पूर्ण विश्वका सन्तानहरूलाई दबाई भयो भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। गुरु येशू मसीहको नाममा।
घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु पोखरामा रहनुहुने हामीहरू सम्पूर्णकै अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई टाढैबाट भए पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी सुसम्मान गर्न चाहन्छु हामीहरू सम्पूर्णकै अग्रज अगुवा हुनुहुन्छ चारैजना राजु श्रेष्ठ सर हजुर, कल्पना म्याम हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, उहाँको सम्पूर्ण परिवारमा पनि एकदम पिता परमेश्वरको सदा सर्वदा आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु स्टेजमा बस्नुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरूलाई पनि एकदम परमेश्वर पिताको आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु म्युजिक टिममा रहनुहुने सम्पूर्ण सर हजुरहरूलाई पनि एकदमै सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी सुसम्मान गर्न चाहन्छु आफ्नो कामलाई पनि एकदमै साइडमा राखेर परमेश्वरको महिमा गर्नुपर्छ। परमेश्वरमा मन दिए परमेश्वरले उद्धार गर्नुहुन्छ, सुधार गर्नुहुन्छ भनेर पाल्नुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूलाई म गङ्गा उप्रेती शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। सम्पूर्ण सर हजुर म्याम हजुरलाई फेरि पनि एकमुष्टमा सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। मैले ग्रहण गरेँ टेकबहादुर सर हजुर, चङ्गाई गरे विनिता म्याम हजुर, उहाँहरूलाई पनि एकदमै सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। मैले शुभको समाचार पाएँ मेरै छिमेकी दिजु सावित्री शर्मा दिजु, उहाँलाई पनि परमेश्वर पिताको एकदमै आशिष परिरहोस् भन्न चाहन्छु। एकदम उहाँलाई महिमामा एकदम रुकावट भएको छ, एकदम महिमामा आउनु पाउनु भएको छैन पिता, एकदम उहाँलाई पनि त्यो बन्द भएका ढोका पिता हजुरले एकदमै खोलेर हजुरको राज्यसम्म आउने योग्यको बनाउनुहोस्। परमात्मा त गएर बनाइसक्नु पिता, हजुरको राज्यमा आउने योग्य बनाइसक्नु भन्न खोज्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमेश्वर पिता, अब म गवाईतर्फ नै जानेछु। मैले परमेश्वर पिता चिनेँ, परमेश्वरलाई मन दिएँ, परमेश्वर हुनुहुन्छ भनेर एकदम यस भवनमा पाइला टेकेको 6 वर्ष पुगेर 7 वर्षको परमेश्वरले सन्तान बनाउनु भयो, त्यो नै सबैभन्दा ठुलो गवाई हो ईश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मैले परमेश्वर पिता चिन्नुभन्दा अगाडि एकदम रोगमा थिएँ, शोकमा थिएँ, चिन्तामा थिएँ, त्यो दलदलमा थिएँ, यो आत्मा एकदम मरेको थियो, एकदम जलेको थियो। जब परमेश्वर पिता पाएँ, ईश्वर आत्मामा हुनुहुन्छ भनेर जब परमेश्वरद्वारा एकदमै ग्रहण पाएँ, परमेश्वर पिता आत्मामा विराजमान हुनुहुन्छ, येशू प्रभु हाम्रो खुद गुरु हुनुहुन्छ, शिरमा रहनुहुन्छ भनेर जब मैले ग्रहण पाएँ त त्यस दिनदेखि ममा भएको जति नै समस्या परमेश्वर पिताले येशूको नाममा हटाएर अहिले मलाई चङ्गा राख्नुभएको ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा मैले केही जानेको छैन ईश्वर, मैले सिक्दैछु, बल्ल 7 वर्षको सन्तान हुँदैछु पिता। हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु पिता, मलाई एकदमै हजुरले सिकाउँदै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ पिता, फेरि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। म पनि पहिला एकदमै 22 वर्ष एकदम ममा पुरानो पाइल्स थियो होइन, मैले परमेश्वर चिन्नुभन्दा पहिला नै एकदम पाइल्सको अपरेसन गरिसकेको थिएँ। परमेश्वर पितालाई जब मैले चिनेँ त परमेश्वर पिताले त्यो 22 वर्ष पुरानो पाइल्स पनि येशूको नाममा हटाएर एकदम भलासँग राख्नुभयो। जब मैले परमेश्वर पितालाई मन दिएँ, परमेश्वर पितामा सम्पूर्ण मेरो दुःख कष्ट परमेश्वरमा सुम्पे त परमेश्वर पिताले त्यो 22 वर्ष पुरानो पाइल्स पनि परमेश्वर पिताले 7 दिनभित्र एकदम मलाई भला चङ्गा राखेर सम्पूर्ण खानेकुरा खान सक्ने योग्यको बनाउनु भयो। पहिला सांसारिक हुँदा मलाई पाइल्समा मैले केही खान पाउने थिइनँ, त्यो खाँदा त्यो खाँदा एकदम डराएर त्यो पनि खानुहुन्न, यो खाँदा दुख्छ, त्यो खाँदा कब्जियत हुन्छ भनेर एकदम डरको आत्मा दोस्रो वालाले राखिदिएको थियो भने जब परमेश्वरको महिमामा आएँ, मैले जब ग्रहण पाएँ, चङ्गाइ पाएँ, बिन्ता म्याम हजुरको मुखबाट खुद परमेश्वर पिता बोल्नुभयो, म्याम हजुरलाई के भएर आउनुभएको भन्नुभयो। मलाई पाइल्स छ म्याम भन्दा मैले म्यामलाई भनेर म्यामले हजुरले सबै कुरा बार्नु भएको छ म्याम भने, म्याम मैले केही पनि खाँदिनँ, मैले दाल र भुजाली एकदम नरम खान्छु, साग खान्छु भन्दा आजैदेखि हजुरले एकदम ढुक्कसँग यो खानेकुरा परमेश्वर पिता र हाम्रो लागि बनाउनु भएको, हजुरले ढुक्कसँग ह्याप्सका शुद्ध साससँग एकदम ढुक्क गरेर चङ्गाइ गरेर खानु, जे खाँदा पनि अशुद्ध पनि पिता शुद्ध बनाइदिनुहोस् भनेर खानुहोस्, केही हुने छैन भनेर परमेश्वरको मुखबाट खुद बिन्ता म्याम बोल्नुभयो। त मैले घर गएर एकदम ढुक्कसँग सम्पूर्ण कुरा खाएँ। त त्यसै दिनदेखि परमेश्वर पिताले मलाई एकदम त्यो रोगबाट एकदमै टाढा राख्नुभयो। हजुरहरूको अगाडि एकदमै सत्य गवाई दिँदैछु। ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा मलाई त्यति मात्रै भएको थिएन, ममा एकदम युरिक एसिड थियो, निन्द्रा लाग्ने थिएन, भोक लाग्ने थिएन। जब गर्मी महिना आउँछ औषधि खाएर खानेकुरा खानु पर्थ्यो, जब जाडो महिना आउँथ्यो एकदमै खुट्टाहरू हातहरू सुनिन्थ्यो, मलाई एकदम सुत्ने बेलामा सुत्थेँ, तर टोयलेट जान पनि सर हजुरको सहायता लिनु पर्थ्यो भने अहिले परमेश्वरको सन्तान भए त जति बेला नुहाए नि राति 12 बजे लुगा धोए पनि 1 बजे लुगा धोए पनि दिउँसभरि जतिखेर जहाँ जहाँ गएर आएँ नि एकदम म अहिले परमेश्वरको राज्यमा आएर म ठिक छु, सम्पूर्ण गर्ने कार्य गर्न सक्छु भन्न सक्ने परमेश्वर पिताले गवाई दिनुभएको छ, आशिष दिनुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो सर हजुर पनि महिमा त जुट्नु भएको छैन, तर पनि उहाँलाई समस्या आउँदा कहिलेकाहीँ मैले चङ्गाई गरिदिन्थेँ, आमिन त भन्नुहुन्थ्यो, कुन तरिकाले भन्नुहुन्थ्यो मलाई थाहा थिएन, तर अहिले परमेश्वर पिताले उहाँलाई पनि ग्रहण गर्ने योग्यको बनाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। अस्ति एउटा सानो समस्या आएको थियो, उहाँलाई पेट दुख्यो भन्नुभयो, मैले पहिला उहाँलाई चङ्गाई दिएँ, तर तयारी हुनुभयो। फेरि उहाँलाई बुढो हजुरले एकचोटि ग्रहण गर्छु न, के गर्नुपर्छ र, केही गर्नै पर्दैन, हजुरको बुढीले केही छोडेको छ र भन्दा छैन भन्छ, ग्रहण गर्ने त भन्दा गराउन त भन्छ। अनि मेरो मुखबाट परमेश्वर पिताले खुद उहाँलाई ग्रहण गराउने योग्य बनाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी परमेश्वर पिताले मेरो बाबुमा पनि धेरै आशिष दिनुभएको छ। बाबु पनि ईश्वरको सन्तान त भइसकेको छ, तर महिमामा जुट्नु पाउँदैन, बाहिर छ। तर परमेश्वर पिताले 5 पुगेर 6 वर्ष भए बाबु विदेश बसेको। परमेश्वर पिताले हामी एकदम जोइन्ट फ्यामिलीमा बसिरहेछौँ, दाजुभाइ देउरानी जेठानी। परमेश्वरको इच्छा यति ठुलो रहेछ होइन, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले बाबुद्वारा एकदम काम गरेर होइन 5 वर्षको अन्तरालमा जग्गा किनेर अहिले 2.5 तलाको ढलान गर्न सक्ने र घर बनाउन सक्ने योग्यको बाबुलाई एकदम आशिष दिनुभएको छ। एकदम ठुलो गवाई लाग्छ। परमेश्वरको योजना यस्तो रहेछ, तिमी छुट्टै बसेर मेरो महिमा गर, मेरो जय जयकार गर होइन। त्यो घरमा मेरो घर परिवारमा सबै मजाले देउरानीले घन्टी बजाएर मजाले पूजा गर्नुहुन्छ, पूजा नगर्नुहोस् भन्न खोजेको होइन, तर म चाहिँ गर्दिनँ। किन गर्दिनँ भन्दा 10औँ वर्ष 20औँ वर्ष मैले पूजा गरेको थिएँ, तर मैले केही पाएको थिइनँ। मेरो श्रीमान 22-24 वर्ष एकदम रक्सी खानुहुन्थ्यो होइन। त्यो रक्सी खाने समस्या त त्यो जसले झेल्छ त्यसलाई मात्रै थाहा हुन्छ होइन। त्यो त क्यान्सर भन्दा पनि ठुलो रोग भन्छु म, क्यान्सर भनिरहेको त क्यान्सर भएको छ है भन्न पाइन्छ नि, तर त्यो रोग त एकदम ठुलो रोग लाग्छ। अहिले परमेश्वर पिताले जब मैले परमेश्वरमा विश्वास गरेँ, परमेश्वरमा घुँडा टेकेँ त परमेश्वर पिताले उहाँलाई पनि एकदम त्यो चिज छुनै मन नलाग्ने बनाएर 7 वर्ष भयो उहाँले रक्सी खानुहुन्न होइन। यति धेरै माया गर्नुहुन्छ सांसारिक, त्यो माया पाउन तडपेको थिएँ होइन, यति रुन्थेँ। जब राति हुन्छ बाबु सानो थियो, म चेपेर बस्थेँ होइन। ईश्वर धन्यवाद गर्छु। त्यो दिन सम्झिनै मन लाग्दैन, तर गवाही भन्न मन लाग्छ होइन। म त्यो ठाउँबाट यो ठाउँमा आएर गवाही पाएको होइन। ईश्वर हजुरलाई धन्यवाद गर्छु। यति डराउनु पर्थ्यो, राति 12-1 बजे आइसिन्थ्यो, त्यही पनि कता कसरी आउनुहुन्छ। त्यति बेला हामी फ्ल्याट लिएर बस्थ्यौँ, सबैजनाले ठुलो ठुलो हेर्नुहुन्थ्यो, मलाई अरूलाई हेर्दा नि मलाई हेरे हो कि जस्तो मलाई त्यो टाइममा फिल हुन्थ्यो। आजभोलि परमेश्वर पिताले एकदम बाटोमा भेट्दा नि सँगसँगै समातेर हिँड्न पाए नि हुन्थ्यो भनेर परमेश्वरले हिँडाउने, एकदम सँगसँगै जता गए नि जान सक्ने योग्यको सन्तान बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा जब परमेश्वर पितामा आएर मन दिए त परमेश्वर पिताले मेरा सन्तान तिमीहरू र बोझले दबेका हो, म कहाँ हो, तिमीहरूको जति नि समस्या छ मलाई सुम्प भनी त्यो वचन परमेश्वरले आज पुरा गरेर देखाउनु भयो। त्यो मेरो समस्या होइन पिता, आजदेखि हजुरको समस्या हो भन्दा परमेश्वरले त्यो समस्यालाई पैतालाको धुलो बनाएर मलाई एकदम गवाई, एकदम आशिष दिनुभएको छ। ईश्वर यो जीवन हरेकलाई दिनुहोस् परमात्मा। जसरी मलाई हजुरले चुनेर यो राज्यमा ल्याउनु भयो, मलाई गवाई प्रकट गर्नुभयो, घर परिवारमा मेलमिलाप गराउनु ईश्वर हरेकलाई यसै गवाईले मेलमिलाप गराउनुहोस् परमात्मा। छुटेका परिवारलाई एक गराउनुहोस् परमात्मा। येशू मसीहमा उद्धार आइसक्यो भन्दै मेरो गवाईले हरेकलाई दबाई भइसक्यो भन्दै परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
जगतकै मालिक, जगतकै सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त केन्द्रमा हुनुहुने हाम्रा सधैँ सधैँ हाम्रो असल बाटोको मार्ग निर्देश गर्नुहुने हाम्रो प्रकाश सर हजुर, सुशीला मेम हजुरमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र यसै गरी यस स्थानमा हुनुहुने हाम्रा चारैजना सर, अगुवा सर मेम हजुरहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र यसरी नै हाम्रो भजनलाई एकदमै उत्साहित बनाउनु नै हाम्रा वाद्यवादन सर हजुरहरू अनि लिडर सर हजुरहरू, लिडर मेम हजुरहरू र हरेक स्थानमा रहेर परमेश्वरको कार्यभार सम्हालिरहनुहुने क्यामेरामा, काउन्टरमा र हरेक स्थानमा सम्हालिरहनुहुने सम्पूर्ण सर मेम हजुरहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र यसै गरी परमेश्वरका एकदमै आत्मिक सन्तानहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु। र आजको यस महिमित महिमा सञ्चालन गर्ने हुने हाम्रो मेम हजुरलाई पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त मैले सुसमाचार पाएँ पोखराको बसाइमा हुँदाखेरि हाम्रै छिमेकी दिदी उजिले दिदी हजुर र बहिनी मिना मेम हजुरबाट उहाँहरूले नै मलाई परमेश्वरको राज्यमा सुसमाचार सुनाएर डोराएर लानुभयो। उहाँहरूमा पनि सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र यसरी नै पोखरामा नै ग्रहण गरे हरिमाया मेमद्वारा र चङ्गाई लिए तारा मेमद्वारा। त उहाँहरूमा पनि परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त संसारिक अवस्थामा हुँदाखेरि एकदमै दुःख पीडा कष्टकर जीवनहरू बिताउनु परेको थियो। सुखमा त थिएन, सधैँ पटक पटक थला परिरहन्थे, रोगको नामै थाहा थिएन। जति पनि हड्डी नसा रगत गुदी छाला जोर्नी अङ्ग प्रत्यङ्गमा पीडा भइरहन्थ्यो। पटक पटक थलामा पर्थे, दुई पटक त म मृत्युमा पनि पुगिसकेको थिएँ। तर परमेश्वरले त्यसै समयमा मलाई चुनिरहनु भएको रहेछ। मेरा सन्तान तिमीले मेरो महिमा गर्नुपर्छ भनेर मलाई बचाउँदै बचाउँदै यस स्थानसम्म ल्याउनुभयो। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त त्यस सांसारिक अवस्थामा हुँदाखेरि धेरै पीडाहरू झेले अनि त्यसपछि ऋणमा पनि परेको थिएँ। त्यो ऋणलाई पनि परमेश्वर पिताले येशू मसीहमा हटाएर अहिले एकदमै आनन्दको समय दिनुभएको छ। यसो पनि परमेश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त परमेश्वरले यसरी हरेक कार्यमा सफलता दिनुभएको छ, विजय दिनुभएको छ। धन्यवाद गर्छु म पिता हजुरलाई। त अहिले यो वैशाख महिनामा पनि मलाई धेरै गवाईहरू दिनुभयो। त म छोटो छोटोमा भन्दै जान्छु। एकदमै घरमा पानीको अभावले गर्दाखेरि पानीको समस्या परिरहेको थियो। हामीले 5 दिनमा 1500 तिरेर ट्याङ्कर ट्याङ्कर किन्नुपर्ने अवस्थामा थियो। त म एकदमै परमेश्वरलाई पुकार गरिरहेको थिएँ।
प्रार्थना गरिरहेको थिएँ। त घरबेटी दिदीले भाउजूले त्यो मन गर्नुभयो वा बोरिङ खन्ने मन गर्नुभयो अनि त्यो बोरिङद्वारा अहिले प्रशस्त पानी परमेश्वर पिताद्वारा पुर्याउनु भएको छ। अहिले आनन्दमा छु, कति पनि चिन्ता छैन। त पहिले पहिले एकदमै पाहुना पासो आउँदा पनि एकदम चिन्ता हुन्थे अनि घर परिवारले पनि धेरै नुहाउने कपडा धुने गर्दाखेरि एकदम चिन्तित हुन्थे। त अहिले त्यो मन छैन, एकदमै आनन्दमा प्रशस्त पुर्याउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसरी नै घर परिवारमा पनि अशान्ति थियो, त्यो पनि अहिले येशू मसीहमा हटाइसक्नु भएको छ। सर हजुरको पनि जति पनि रोगहरू थियो, पाइल्स अनि डायबिटिज, त्यस्ता हरेक रोगहरू पनि येशू मसीहमा हटाइसक्नु भएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त उहाँ ऋणमा पनि एकदमै डुब्नु भएको थियो। त्यो ऋणको अवस्थामा हुँदाखेरि एकदम घर परिवारबाट पनि सम्पर्कविहीन हुनुभएको थियो। त्यसै समय म पनि एकदमै बिरामीमा थिएँ। त्यो अवस्थाहरूलाई पनि एकदमै अहिले परमेश्वरले हटाइदिनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस समय अहिलेको नयाँ नयाँ गवाई चाहिँ नि फेरि एउटा सानो थोरै भने पनि जग्गा एकदमै हराइरहेको थियो। त्यो जग्गा खोज्ने अवस्थामै थिएन हामीहरू। त्यो जग्गा पनि अहिले मिलाइदिनु भएको छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसरी नै सर हजुर पनि अहिले भनौँ वृद्ध अवस्थामै भनौँ पुगिसक्दा पनि उहाँले लाइसेन्स निकालिसक्नु भएको छ। पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त हाम्रो घर परिवारको गवाईहरू यसरी गवाई दिएर एकदमै आनन्द र शान्तिमा परमेश्वरले राख्नु भएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मैले आमाको गवाई भन्न चाहेँ। आमा पनि सधैँ बिरामी भइराख्नुहुन्थ्यो र परमेश्वरको वचनको याद गरेर, हे मेरा सन्तान, तिमीले परमेश्वरको राज्यको खोजी गर भन्ने वचन पाएपछि मैले आमालाई पनि यसै परमेश्वरको राज्यमा ल्याएर उपचार गर्ने विचार गरेर जब यस राज्यमा आएपछि उहाँ भलाचङ्गा हुनुभएको छ। उहाँको शरीरबाट एकदमै यो छाला छालाबाट धेरै बालुवाहरू निस्केर गएको थियो अनि मासको गेडा जत्रो पत्थरका टुक्राहरू पनि निस्केर गएका थिए। त पितालाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसरी नै उहाँ चङ्गा भइराख्नु भएको थियो। त अस्ति वैशाखको पहिलो हप्तामा घर जाने विचार गर्नुभयो र घरमा पठाइदिएको थिएँ। त घरमा जाने भोलिपल्ट नै उहाँ फेरि लडेर हालतमा रहेको थियो। त्यस बेला पनि अब घरकाहरूले मबाट त उता छुटेर बस्नुभयो, घरकाहरूले पुकार त गर्नुभएको थियो परमेश्वरमा नै, तर पुकार पुगेन कि के भएन होइन, त्यो त परमेश्वर जान्नुहुन्छ। उहाँलाई धेरै दिनसम्म 10-15 दिनसम्म नै एकदमै समस्यामा रहनु भएको थियो, एकदमै नाजुक अवस्थामै पुगिसक्नु भएको थियो। त त्यस अवस्थामा सर अगुवा सर हजुर, श्रेष्ठ सर हजुर, अनि हाम्रो लोक घले सर हजुर, अनि दुर्गा सर हजुर र फाइ सर हजुर र नानु हजुर जानु भएर उहाँलाई रक्षा सुरक्षित साथ यस स्थानमा ल्याउनुभयो। त यसमा परमेश्वरलाई पनि धन्यवाद गर्छु र उहाँहरूलाई पनि हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवादको साथ सम्मान गर्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस स्थानमा ल्याउनु भएपछि उहाँ पहिलाको जस्तै नै परमेश्वरको वचनमा भन्नुभएको छ। पिताले, हे मेरा सन्तान, तिमीलाई मैले पुनर्स्थापना गर्नेछु, पुनर्निर्माण गर्नेछु भन्नुभएको छ। त परमेश्वरले उहाँलाई पहिलेकै जस्तै जस्ताको तस्तै बनाइसक्नु भएको छ। काउन्टर नजिकै बसिराख्नु भएको छ उहाँ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त आमाको गवाई यति नै। अनि आज।
आज मैले अलिकति मेरो भदा बाबुको गवाई पनि भन्न चाहेँ। भदा बाबुलाई मैले सानैदेखि म कहाँ उसको पनि एकदम अवस्था खराब थियो अनि पढाइको भन्दा पनि उसको उपचारको हिसाबले मैले म कहाँ नै ल्याएर राखेको थिएँ कि परमेश्वरको राज्यमा उपचार गराउँछु भनेर। त उहाँ आउनुभएको थियो। त त्यस बेला सानै बच्चामा त एकदमै राम्रो हुनुहुन्थ्यो, तर अलिकति 7-8 वर्षको हुँदै गएपछि ऊ एउटा सांसारिक बोलीमा लठौरो चालको अवस्था हुँदै गएको थियो। ऊ पढाइमा पनि कुनै वास्ता थिएन उसलाई, के आयो के आएन थाहै थिएन। त्यस्तो अवस्थामा म कहाँ ल्याएको थिएँ। त यहाँ मैले जुटाउँदै लगेँ, जुटाउँदै लगेँ। त परमेश्वर पिताले उहाँलाई पनि भलाचङ्ग राखेर पहिले पहिले यस स्थानमा जुन मादल बजाउनुको लागि कुनै कहिले कहिले सरहरू नहुने बेलामा चाहिँ नि उहाँलाई मादल बजाउन सर हजुरहरूले बोलाउनुहुन्थ्यो।